Are unprofitable servants. We have done that which was our duty to do. यो पढ्नुहोस् नेपालीमा।
यसरी नै तिनीहरूले पनि
यसैले तिमीहरूले पनि
जब तिमीहरूलाई अह्राइएका सबै कामहरू गरिसक्छौ,
जब तिमीहरूलाई अह्राइएका सबै कामहरू गरिसक्छौ, तब भन,
तब भन, हामी निकम्मा दास हौँ,
हामी निकम्मा दास हौँ,
किनभने जे गर्ने हाम्रो कर्तव्य थियो
किनभने जे गर्नुपर्ने हाम्रो कर्तव्य थियो
त्यही मात्र हामीले गरेका छौँ।
त्यही मात्र हामीले गरेका छौँ। प्रभुले हामीलाई सहायता गरेर गर्नुहोस्। हामी एउटा प्रतिज्ञा, यो चाहिँ मेरो यसपालि प्रभुले यसपालिको लागि दिनुभएको यो इन्डिभिजुअल प्रतिज्ञा, मेरो व्यक्तिगत प्रतिज्ञा है, 2019को। उत्पत्ति किताब 12 अध्यायको 1 पद। लु हामी सबैजना मिलेर पढौँ ल। उत्पत्ति 12को 1। यो चाहिँ अब मेरो इन्डिभिजुअल पढ्नु थियो, तर अब आज हामी सबैजना पढौँ है। लु पढौँ। Now the Lord had said unto Abraham, Get thee out of thy country and from thy kindred and from thy father's house unto a land that I will shew thee.
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जहाँ म
ल हामी सानो प्रार्थना गर्छौँ, प्रभुलाई सहायता मागिकन हामी अघि बढ्नेछौँ है। ल यो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको उपस्थितिमा हामी वाणिज्यिक प्रकारले प्रभु यस विजय दिनमा झुकिआएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो एक बारको जिन्दगीमा तपाईँ एकमात्र सत्य जिउँदो परमेश्वरलाई चिन्ने, विश्वास गर्ने हामीले ठुलो यो सौभाग्य पायौँ। यदि तपाईँलाई हामीले चिन्ने यो सौभाग्य नपाएको भए हामीलाई मान्छे भएर यस पृथ्वी तलमा जन्मनु भन्दा बरु पशु प्राणी भएर जन्मनु नै उत्तम हुने थियो प्रभु, किनभने पशु प्राणीलाई मृत्युपछि उनीहरू न्यायमा उभिनु पर्दैन, उनीहरू दोस्रो मृत्यु नरकमा जानु पर्दैन प्रभु। यसकारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हाम्रो जीवनमा गर्नुभएको यो ठुलो उपकारको लागि। प्रभु, यो संसारमा मान्छेको जन्म लिएर हामीले पाएको अमूल्य कुरा, रहिरहने कुरा प्रभु, यही महान मुक्ति हो। यो बाहेक यसको तुलनामा अब अरू कुनै कुरो त्यसको छेउमा, त्यसको दाँजोमा के ल्याउनु प्रभु। संसारका कुराहरू एक दिन संसारसँगै नाश भएर जाने कुराहरू मात्र हुन्। हामीलाई दिक्क वाक्क पार्ने, हामीलाई डर भय त्रासमा पारिदिने प्रभु, हाम्रो ज्यानलाई लिने कुराहरू मात्र हो। तर परमेश्वरले दिएको कुरा यो अनन्तसम्म रहिरहने कुरा, यसको मूल्य कहिले घट्दैन, यो बढ्दै बढ्दै जान्छ प्रभु। यही कुरोले मात्र हामीलाई जहिले सन्तुष्ट पार्छ, जहिले माथि उचालेर राख्छ, हामीलाई प्रभु उत्साह र प्रेरणा दिन्छ। हामी यसको लागि धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो अक्षम्य र असङ्ख्य पाप क्षमा गर्नुभयो आफ्नै प्रेमको कारणले गर्दा प्रभु, र हामीलाई यस पृथ्वी तलमा प्रभु तपाईँले ठहराइदिनु भएको आयु समय दिएर राख्नुभएको मात्र हो प्रभु, धन्यवाद दिन्छौँ। समय आउँछ हामी यस पृथ्वीलाई छोडेर हामी तपाईँको साथमा सधैँको लागि जानेवाला छौँ। त्यो नयाँ आकाश अनि नयाँ पृथ्वी प्रभु, त्यहाँनिर हाम्रो अस्तित्व त्यहाँ पनि पाइन्छ, भेटाइनेछौँ। हामीलाई यस्तो एउटा अचम्मको जातिहरू बनाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसकारण हामीलाई एउटा श्रापित र अभागी मानिसहरूलाई एउटा भाग्यमानी र आशिषित प्रभु यीशु मसीह ख्रीष्टसँग हामीलाई आत्मिकी स्थानहरूमा त्यो स्पिरिचुअल ब्लेसिङ्सहरूले, आशिषहरूले आशिषित बनाउनु हुने प्रभुको चरणमा हामी झुकिआएका छौँ।
हप्ताभरि सम्हालेर राख्नुभयो, धन्यवाद छ। र आजको दिन तपाईँको दिन हो यो। तपाईँको घरमा तपाईँले आफ्नो वृद्ध दासहरू, दासदासीहरू, तपाईँका छोराछोरीहरूलाई टाढा नजिकबाट प्रभु साना नानीहरूदेखि लिएर वृद्ध जवान सबैजनालाई प्रभु ल्याउनु भयो। रोगी बिमारीहरूलाई पनि हाम्रो बिचमा देख्न पायौँ, सबको लागि धन्यवाद दिन्छौँ। कति आज मात्रै आउनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अब प्रभु हामी तपाईँको चरणमा थोरै समय व्यतीत गर्नु छ। तपाईँको स्तुतिहरू गाउन दिनुभयो, धन्यवाद छ। अब तपाईँको अनुग्रह रहेको होस्। विशेष यस यज्ञलाई बितादिन प्रभु तपाईँको योग्यतामा, तपाईँको अनन्तकालीन योजना र विचारमा तपाईँले कुवेतसम्म जहाँ कफर्नहुम मण्डली तपाईँले राख्नुभएको छ त्यहाँ जाने एउटा ठुलो सौभाग्य दिनुभयो, धन्यवाद छ। पिता पुर्खाले मेहनत गरे, मेरो बाजे बोजू आपालाई म याद गर्छु, धन्यवाद छ। यहाँहरूले सेवा गरिराखे। अरू तपाईँका दास दासीहरूले त्यस जग्गामा त्यो जग्गाको लागि प्रार्थना गरे। तपाईँको दास ड्यानियल काका पनि 91मा त्यो ठाउँमा पुग्नु भएको थिएछ। यहाँले मेहनत गरिराखे, यहाँहरूको मेहनतमा प्रवेश गर्ने तपाईँले यो सौभाग्य दिनुभयो, धन्यवाद छ। मण्डलीले खुरन्दार प्रार्थना गरिदिए। यही प्रार्थनाको उत्तरमा त्यो खाडी मुलुकमा प्रभु जो सेवकाहरू थियो, जानी नजानी सकि नसकी प्रभु यसलाई पुरा गर्न दिनुभयो। यस कारणले गर्दा म तपाईँलाई हृदय खोली धन्यवाद दिन्छु। मान्छे हुँ प्रभु, तपाईँले सोच्नुभयो अनुसार त गर्नु सकेन नै, माफ गरिदिनुहोस्। गर्नु नसकेको काम तपाईँको आत्माले पुरा गरिदिनुहोस् भन्ने प्रार्थना छ। अब यही सम्बन्धमा प्रभु केही कुराहरू मण्डलीको अगाडि तपाईँको कामलाई यसरी राख्नु छ। यहाँ व्यक्ति विशेषको केही पनि छैन, सबै कुरो गर्ने तपाईँ हुनुहुन्छ। यसकारण तपाईँलाई नै महिमा पुग्न गएको होस्। तपाईँका छोराछोरी सबै उत्साहित भएर जग्गाको लागि यहाँले प्रार्थना गरिदिन सकेको होस्, प्रार्थना छ। धन्यवाद छ प्रभु। अब तपाईँले नै सहयोगलाई अनुग्रह गर्नुहोस्। मेरो सबै अधर्महरू, मेरो व्यक्तिगत गुप्त जीवनमा भएको सबै पाप अशुद्धताहरू एकपल्ट फेरि पनि मानिलिन्छु। तपाईँको रगतले धोएर शुद्ध गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, प्रार्थना छ। र दोस्रो इतिहास 29:11, 141 अध्यायको 15-16 पद, उत्पत्ति 12 अध्यायको 1 पद 66 पदहरू अध्याय प्रभु, अनि यसै 50:4 सबै प्रतिज्ञाहरू पुरा गर्न आओस् र हामीले पाउनुपर्ने त्यो आशिषलाई पाउन सकेका हौँ। धन्यवाद छ प्रभु, यो समय दिनुभयो। सबै कुरोमा हजुरलाई नै महिमा आदर दिँदै शत्रुको सबै चाल षड्यन्त्रमाथि प्रभु जय दावी गर्छ। यशैया 54:17, रोमी 16:20, बल्याउन 3:8 पुरा गर्न आओस् बिन्ती छ। भनिनु बताइनु पर्ने आवश्यक कुराहरू तपाईँको आत्माद्वारा यूहन्ना 14:26 पद अनुसार सहायता गर्नुहोस्। यर्मिया प्रभु 1 अध्यायको 8, 9, 10 पद, उत्पत्ति 28:15 प्रभु तपाईँले पुरा गर्नुहोस् भन्ने प्रार्थना छ। प्रार्थना मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा सुनि ग्रहण गरिदिनुहोस्। आमेन। त यो मण्डलीमा तपाईहरूलाई यो सूचना गरिएको थियो मण्डलीमा भएर है। अनि यो कुवेतको यो सेवकाईको सम्बन्ध लिएर प्रभुले मलाई यसपालि उत्पत्तिको किताब 12 अध्याय अघि हामीले पढ्यौँ। यो प्रतिज्ञा मेरो जीवनमा 26 वर्ष बादमा दोहोरियो। 26 वर्ष अगाडि प्रभुले मलाई यो प्रतिज्ञा दिनुभएको थियो, तर यो चाहिँ प्रेरितको 7 अध्यायमा पनि छ, यही कुरा लेखेको छ। अनि म छक्कै परेँ। अनि यो प्रतिज्ञा पाएपछि है मैले छोड्नु सकेको छुइनँ। प्रभुले देखिरहनु भएको रहेछ, धेरैवटा कुराहरू मैले अझै समातिरहेको छु भन्ने कुरो मैले त्यसरी पनि बुझेँ। अनि प्रभुलाई मैले प्रार्थना गरेँ, किनभने यो प्रतिज्ञा मलाई प्रभुले 91 मा दिनुभएको थियो। त्यो चाहिँ प्रेरितको किताब 7 अध्यायबाट दिनुभएको थियो।
त्यही घटना चाहिँ यता यो चाहिँ स्टेफन प्रभुको दासले त्यो निकालेको छ। त्यो तपाईँले हेर्नुभयो भने त्यता नहेरी बसौँ है। अनि यो प्रतिज्ञा पाए अनि प्रार्थना गरे प्रभुलाई है। अनि त्यहाँनिर लेखेको छ प्रभुले अब्राहमलाई यो प्रतिज्ञा गर्नुभएको थियो है। अनि प्रभुले के भन्नुभएछ? Now the Lord had said unto Abraham, get thee out of thy country, तेरो देशबाट तँ अब निक्ली, एन्ड फ्रम thy kindred, तेरो आफन्तहरूबाट तँ निक्लिनु, and from thy father's house, अनि तेरो पिताको जति पनि घर छ है त्योबाट पनि तँ के गर्नु, तँ निक्ली। अब कहाँ जानु? Unto a land that I will show thee, त्यो देशमा जा जुन देश म तँलाई देखाउँछु भन्नुभयो। अनि प्रभुले यो प्रतिज्ञा, मैले त अब यसको थुप्रो डाइमेन्सन्समा हुन्छ नि त होइन प्रभुको प्रतिज्ञा त हो। अब यसको एउटा पार्ट पुरा भयो, अब यसको थुप्रो पार्ट, मैले त के पनि सोचेँ अब प्रभुले मलाई लानु हुने रहेछ प्रभुको घरमा, यस्तो पनि मैले सोचेँ क्या है। त्यो देशमा म लान्छु भन्दा म यो कुरा गर्दाखेरि अब यसको त थुप्रो अर्थहरू हुन्छ प्रभुको वचनको है। अनि यो प्रतिज्ञा मलाई दिनुभएको थियो। अनि प्रभुले प्रतिज्ञा अनुसार चाहिँ उहाँ चाहिँ प्रतिज्ञा बाँध्ने अनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ है। अनि यो प्रतिज्ञा पाएको हाम्रो कुवेतको भाइ डोल सिंह हुनुहुन्छ। उहाँ अहिले 38-39 वर्षको भाइ हो, तर उहाँ मण्डलीको एउटा जिम्मेवारी भएर उहाँले कस्तो राम्रो प्रकारले सेवा गर्नुहुँदैछ कुवेतमा है। अनि त्यो भाइले कालिम्पोङमा कन्भोकेसनको टाइममा फोन गर्नुभयो, दाजु हामी त तपाईँको लागि प्रार्थना गर्दैछौँ, तपाईँ यता आइदिनुपर्छ नयाँ सालको सेवाको लागि भन्नुभयो। अनि त्यो सुन्ने बित्तिकै मलाई त पुरा डर लाग्यो हो। अन्त दाजु कसो गर्नु भनिहाल्नुहोस् ल अरे। अन्त मैले भने भाइ त्यस्तो हतार त कहाँ हुन्छ, मलाई प्रार्थना गर्नु दिनु नि त, प्रार्थना त गर्नु पायो नि त हो। अन्त त्यहाँ त सेवाको लागि आउनुपर्ने हो, अनि म त साह्रो डर लाग्छ भाइ, अनि म प्रार्थना गर्छु है भने। अनि त्यस पश्चात अब मैले भने मण्डलीमा प्रभुको दासहरू छ, उहाँहरूलाई पनि कुरा गर्नुपर्छ। अनि मैले यहाँ प्रभुको दास फुपाको, आइके फुपाको नम्बर भाइलाई दिएँ, अनि भनिराख्नुहोस् उहाँलाई पनि हामी यसरी प्रार्थना गर्दैछौँ भनेर। अनि उहाँसँग पनि बातचित भयो, बादमा कुराहरू भयो। तर त्यति बेला चाहिँ अब यो एकदमै सर्ट पिरियडको कारणले गर्दा अब नयाँ सालको सेवामा पुग्न सकिएन, मेरो डकुमेन्टहरू भिजाहरू हुन सकेन। त्यस पश्चात भाइले भन्नुभयो, दाजु हामीले त पुरा प्रार्थना गरिरहेको छौँ, त यसपालि हुन सकेन, ठिकै छ। अब यो नयाँ साल लागेपछि पनि यहाँनिर उनीहरूको यो मुस्लिमहरूको ठुलो चाड हुन्छ नि, ईद भन्छ है, यसमा चाहिँ उनीहरूको छुट्टी हुँदो रहेछ। त्यसमा चाहिँ अब अलिकति उनीहरूलाई छुट्टीहरू पनि मिल्ने, हाम्रो काम गर्ने जति नेपाली दाजुभाइहरू छ। अनि हामी त्यति बेला चाहिँ एउटा स्पेसल मिटिङ हामी राख्छौँ, अब त्यति बेला चाहिँ तपाईँ आइदिनुपर्छ भन्नुभयो। अन्त म त त्यो 31 तारिकको क्यान्सल हुँदा चाहिँ ढुक्कै लागिरहेको थियो, फेरि भाइले त स्पेसल मिटिङ पो राख्ने अरे हो। त्यहाँदेखि त फेरि डर लाग्न सुरु गरेँ। त्यहाँदेखि अब प्रार्थनै गरेँ है, प्रभुको दासहरूसँग यो कुराहरू भने मैले। अनि प्रभुको दास काका सम्माले पनि जहिले प्रार्थना गरिदिनुहुन्थ्यो क्या, प्रभु अब यिनीहरू हामी त दिन प्रतिदिन बुढो हुँदै जाँदैछौँ, हामी अब कति दिन हुन्छौँ, अब यिनीहरूले सेवा गर्नुपर्छ, यिनीहरूको लागि पनि तपाईँले बाहिरतिर गएर पनि सेवा गर्ने दैलोहरू खोलिदिनुहोस् भनेर उहाँले जहिले प्रार्थना गरिदिनुहुन्थ्यो। यसरी प्रभुको दासहरूले है प्रार्थना गरिदिनुहुन्छ, एउटा चोखो मन लिएर प्रभुको कामलाई एउटा फोकस गरेर है। अनि त्यसरी हुँदै जाँदाखेरि चाहिँ अब प्रभुले यो प्रतिज्ञा दिनुभएको छ है, भए त फेरि उताबाट खबर आयो, दाजु अब चाहिँ हामी एडभान्समै तपाईँको सबै यहाँनिर कागजपत्रहरू गर्ने, अब आइदिनुपर्छ, भयो भने यो जुन 3 देखि 7 तारिकसम्म चाहिँ हामीले यहाँ स्पेसल मिटिङ राखेको छौँ, अनि तपाईँ अब आइदिनुहोस्। अनि मैले फेरि भने, भाइ प्रार्थना गर्नुपर्छ अनि मण्डलीमा चाहिँ खबर हुनैपर्छ भनेर उहाँलाई भने। अनि भाइले यहाँ प्रभुको दाससँग फोनहरूमा बातचित भयो। अनि मैले पनि प्रभुको दाससँग कुरा गर्दाखेरि उहाँले ग्रिन सिग्नल नै दिनुभयो, ठिकै छ, अब बोलाउँदैछ भने पुगिदिनुपर्छ, जानुपर्छ भनेर भन्नुभयो। त्यस पश्चात प्रार्थना गर्न सुरु गऱ्यौँ। अनि प्रार्थना गर्दै गयौँ। अब 2 महिना जस्तो अगाडिदेखि उनीहरूले अलिक दिन बाद त त्यो भाइले भने, दाजु तपाईँको एकदम भिजा कन्फर्म भयो है, हामीले 15 दिनको लागि गरेको छौँ, एकदम अब चाहिँ तपाईँले प्रार्थनासहित तयारी हुनुहोस् भनेर भने। त्यहाँदेखि त म त झन् पुरा डर लाग्न सुरु गरेँ हो। त्यहाँदेखि बिस्तारै गर्दै दिन बित्दै जाँदैछ, म चाहिँ डर लाग्दैछ। तब प्रार्थना गऱ्यौँ प्रभुलाई। अनि कति विश्वासीहरूले जब चाल पाए अनि विश्वासीले भन्दैछ, भाइ दाजु खुसी लाग्यो तपाईँ बाहिर जानुहुँदैछ सेवाको लागि, प्रार्थना गरिदिरहेको छौँ, खुसी लाग्यो भन्छ सबैले। तर मैले चाहिँ कसले चाहिँ मलाई एउटा प्रतिज्ञा दिन्छ भइरहेको छ क्या हो, कसैले एउटा बाइबलको उत्साहको प्रतिज्ञा दिन्छ कि भन्, तर कसैबाट आएन त्यो। म चाहिँ त्यो सोचिरहेको थिएँ कसले प्रतिज्ञा दिन्छ। भरे एक दिन त वाट्सएपमा है हाम्रो इमानुएल काका क्या, पञ्चनाथ अगुको छोरा इमानुएल, अब मेरो काका उहाँ है, उहाँले सुन्नुभएको छ। अनि वाट्सएपमा उहाँले म्यासेज पठाउनु भएछ। अन्त उहाँले मलाई खुसी लाग्यो तिमी यसरी सेवाको लागि जाँदो रहेछौ, मैले सुन्ने बित्तिकै प्रार्थना गर्नु सुरु गरेको छु, मलाई खुसी लागेको छ, राम्रो सेवा गर्नु भनेर त उहाँले यशायाहको किताब 55 अध्यायको 12 र 13 पठाउनु भएछ क्या। अन्त म त त्यो खोजिरहेको थिएँ नि त हो, त्यो खोजिरहेको थिएँ। भरे त साँच्ची नै त्यो प्रतिज्ञा यसो पढ्दाखेरि त नि त्यो उहाँले के अरे त्यो के खिचेर कि के गरेर पठाउनु भएको थियो। भरे त्यो पढ्दै गर्दा त मेरो त आँखा त यशायाहको किताब 55 अध्यायको 11 पदको लास्ट हिस्सामा पनि गयो क्या, लास्ट लाइनमा। त्यहाँ चाहिँ के लेखेको रहेछ भने नि, मैले पठाएको हो अनि त्यसले मेरो उद्देश्यलाई पुरा गर्नेछ भनेर पो लेखेको रहेछ है। त्यहाँ फर्स्टमा मेरो आँखा त्यहाँ गयो। त्यहाँदेखि चाहिँ म एक प्रकारको ढुक्कै भयो क्या। त्यहाँदेखि 12 पदमा उनीहरू आनन्दसँग जानेछ भनेर त्यो लेखेको रहेछ। लु पढिदिनुहोस् त, यशायाहको किताब 55 अध्यायको पहिला 12 पद पढिदिनुहोस् न लु।
किनकि तिनीहरू आनन्दसाथ निस्केर जानेछौ
तिनीहरू आनन्द साथ निक्लेर जानेछ,
र शान्तिसित डोर्याइनेछौ।
शान्तिसँग डोराइनेछ।
पहाडहरू र डाँडाहरू तिनीहरूको अघि अघि गाइहुनेछन् र मैदानका सबै रुखहरूले ताली बजाउनेछन्।
अनि हजुर, अनि 13।
काँडाको सट्टामा सल्लाहको रुख उम्रनेछ र काँडे झ्याङको सट्टामा मेहदीको रुख उम्रनेछ। अनि यो कुरा परमप्रभुका निम्ति एउटा नाम र सदा रहिरहने चिन्हको रूपमा हुनेछ, जो कहिल्यै मेटिने छैन।
हेर्नुहोस् त, यो प्रतिज्ञा प्रभुको दासले पठाइदिनु भएको छ काकाले। अनि यो चाहिँ मैले 19 तारिक यो 19 तारिकको रहेछ है, 5 महिना 19 तारिक भनेपछि 5 महिना भनेपछि मे। अब म जुन के अरे मे, म मे 30 तारिक चाहिँ म अब यहाँबाट हिँड्नुपर्छ हो, किनभने 30 तारिक बेलुकाको चाहिँ कोलकाताबाट मेरो फ्लाइट थियो, उनीहरूले उतैबाट गरिदिएको, चर्च उतैबाट उनीहरूले टिकटहरू है। अनि 19 तारिक चाहिँ म यो प्रतिज्ञा पाएँ। अनि 11को यही के अरे 55 अध्यायको 12 र 13 उहाँले पठाउनु भएको रहेछ। अनि पढ्दाखेरि चाहिँ मेरो आँखा चाहिँ टक्कै त्यहाँ माथिपट्टि 11को अन्तिम खण्डमा पनि गयो। अनि यसले पनि मलाई साह्रै उत्साह दियो क्या। यहाँनिर के लेखेको रहेछ, It shall accomplish that which I please and it shall prosper in the thing whereunto I sent it भन्ने यो शब्द रहेछ क्या। लु पढिदिनुहोस् त त्यो पनि।
अनि जुन कुराको निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ।
हेर्नु त, जुन कुराको लागि मैले उसलाई पठाएको छु उसमा ऊ सफल हुनेछ भनेर टक्क, अरे यो परमेश्वरले नै पठाउनु भएको रहेछ। अनि यस परमेश्वरले यसमा चाहिँ के रहेछ, परमेश्वरको पर्पोज रहेछ, परमेश्वरको उद्देश्य रहेछ। अनि त्यो उद्देश्य चाहिँ के गर्ने रहेछ, एकदम प्रभुले नै पुरा गर्नुहुने रहेछ। यो प्रतिज्ञा आएपछि म त यति साह्रो ढुक्कै भयो क्या, ढुक्कै भयो। त्यस पश्चात मैले बिहानै फेरि इमा काकालाई फोन गरेँ। अनि मैले फोन गरेर उहाँलाई एकदम धन्यवाद भने, काका धन्यवाद, मलाई यति साह्रो डर लागिरहेको थियो हो, अनि तपाईँले राइट टाइममा यो प्रतिज्ञा पठाउनु भयो, एकदम धन्यवाद काका भनेर मैले फोनमै उहाँलाई धन्यवाद दिएँ। अनि मैले प्रार्थना पनि गरिमागेँ, सानो प्रार्थना पनि गरिदिनुहोस् भनेर। अनि उहाँले फोनमा पनि प्रार्थना गरिदिनु भयो। अनि त्यस पश्चात चाहिँ अब अलिकति है, अब अलिक लोड कम्ती भएको जस्तो हो, किनभने बाहिर गएपछि एक दिनमा 5 चोटि पनि बोल्नुपर्छ। हेर्नु त, बुझ्नुभयो, एकचोटि एक दिनमा नि 5 चोटि म्यासेज ल्याउनुपर्छ है। अब कहाँ सकिन्छ त्यस्तो, होइन? हेर्नुहोस् त। अनि मैले डोल भाइलाई भनेको पनि थिएँ, भाइ अब म जस्तोलाई बोलाइ पठाएको छौ, प्रार्थनै गरेर गरेको हौ, गल्ती त गरेको छैनौ हो, तर म चाहिँ मेरो चाहिँ एकदमै मेरो चाहिँ एउटा कन्फेसन हो यो है, मेरो एउटा एकदम फ्रेङ्कली म तिमीलाई भनेको, म चाहिँ त्यस्तो खासै स्पिकर पनि होइन हो, एकदम मेरो लागि चाहिँ पुरा प्रार्थना गरिदिनु है भनेर मैले उसलाई अगाडि भनिहालेँ है। किनभने कति कुरो क्लियर गर्नुपर्छ नि होइन, क्लियर गर्नुपर्छ। अनि मैले त्यो कुरो क्लियर गरिदिइहालेँ। अनि मलाई एकदमै प्रार्थना गर्दै गयौँ। अनि प्रभुले अचम्म प्रकारले सहायता गर्नुभयो। त्यस पश्चात सम्म काकासँग बातचित गरेँ, उहाँ अब अहिले पनि उतै हुनुहुन्छ युएसमै है। अनि उहाँले पनि प्रार्थना गरिदिनु भयो, कति कुरोहरू सम्झाउनु भयो, कति विदेशमा गएर कसरी होसियारी पनि गर्नुपर्छ भन्ने कुराहरू प्रभुको दासहरूले सम्झाउनु भयो। अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि उता थिमको बारेमा पनि कुरा भएको थियो। अनि अब मैले यहाँ प्रभुको दाससँग पनि यो कुरा गरेको थिएँ, त उता चाहिँ एकदम अतालिरहेको थियो, उनीहरू चाहिँ थिम सङ पनि बनाउने भनेर है, थिम सङ पनि बनाउने भनेर। अनि प्रभुको दास सम्म काकासँग पनि कुरा हुँदाखेरि काकाले प्रार्थना गर्नुभयो, लु अब घरिघरि फोन लाग्छ कि लाग्दैन, म प्रार्थना गरिदिन्छु भनेर काकाले प्रार्थना गरिदिनु भयो। भरे प्रार्थना गर्दै जाँदाखेरि उहाँले अब पहिला उहाँ पनि 2016मा जानुभएको रहेछ उहाँ कुवेतमा, त्यहाँ सेवा स्पेसल मिटिङको लागि। अनि प्रभुको दासले प्रार्थना गर्दै जाँदाखेरि, प्रभु हाम्रो विश्वासीहरू कुवेतमा गएको छ, त्यहाँ त अब धेरै पैसा कमाउन सकिन्छ, अनि पैसाको धुनमा कहीँ है आज तपाईँको सेवा गर्नु चाहिँ बिर्सिन्छ कि, यस कारणले गर्दा त्यहाँको लागि त थिम त पहिला कोरिन्थी 15 अध्यायको 58 पद चाहिँ एकदम सुहाउँदो थिम हुन्छ भनेर त उहाँले त प्रार्थनामै पो थिम भनिदिनु हो, प्रार्थनामै थिम भनिदिनु भयो उहाँले। अनि त्यसमा चाहिँ के लेखेको छ पढ्नुहोस् न, तिमीहरूलाई थाहा छ कि तिमीहरूको मेहनत जो प्रभुमा त्यो के छैन, त्यो परिश्रम चाहिँ व्यर्थको हुँदैन भनेर यो उहाँले प्रार्थना गरिदिनु भयो। 15 अध्यायको 58 पद। लु हामी सबैजना मिलेर पढौँ त, पहिला कोरिन्थी 15:58। Therefore, my beloved brethren, be steadfast, unmovable, always abounding in the work of the Lord, for as much as ye know that your labor is not in vain in the Lord. लु पढिदिनुहोस् त।
त्यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हो, तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा
यसकारण मेरा प्रिय भाइहरू हो, खुसी हो, ए तिमीहरू स्थिर हो, अचल हो, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ,
प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ
किनभने तिमीहरूलाई थाहा छ
प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यो थिम प्रभुको दासले प्रार्थना गर्दा गर्दै उहाँले यो थिम भन्नुभयो। अनि त्यस पश्चात हामी छुट्यौँ। अनि मैले यो फेरि डोलसिंह भाइ उताको जिम्मेवारी भाइलाई कुरा गरेँ, भाइ प्रभुको दासले यो थिम यसरी गर्नुभएको छ भनेर। अनि उता भनेपछि उनीहरू पनि खुसी भए। अनि बिचरा उनीहरूले गीत पनि बनाएछ हो, गीत पनि बनाएको थियो। अब मैले अर्पणलाई अलिक सिकेर गाइदिनुपर्छ भनेको त्यो भएन है, म बादमा सिकाउँछु तपाईँहरूलाई। अनि उनीहरूले गीतहरू पनि बनाएछ, कति राम्रो कुरा है। त यसरी प्रभुले सहायता गर्नुभयो। त्यस पश्चात अब मेरो उताबाट उनीहरूले भिजाहरू सबै पठाइदियो। पठाएपछि टिकट्सहरू पनि आइपुग्यो है, टिकटहरू आयो। त उनीहरूले यो इन्डिगो एयरलाइन्सको गरेको रहेछ।
अनि यो बागडोग्रादेखि कलकत्तासम्मको चाहिँ त्यति बेला त्यो कनेक्टिङ फ्लाइट उनीहरूले त्यति बेला एभाइलेबल थिएन रहेछ। अनि कोलकातासम्म चाहिँ तपाईँ आउनुहोस्, बादमा तपाईँको टिकटको फेयरहरू हामी तपाईँलाई फर्काइदिइहाल्छौँ, त्यो आफ्नो प्रबन्धमा आउनुहोस् भनेर भाइले भन्नुभयो। अनि त्यस पश्चात बादमा हामीले त्यहाँबाट टिकटको प्रबन्धहरू गऱ्यौँ, अर्पणले हामीलाई साथहरू पुऱ्याए सबै कुरोमा है। अनि त्यसरी टिकटहरू गरेर अब 30 तारिकको दिन निक्लिनु पर्ने। अनि प्रभुको दास सम्म काकाले नै प्रार्थना गर्दा उत्पत्ति 28 अध्यायको 15 पद पनि एकदम प्रार्थना गरिदिनु भयो त्यति बेला। पढिदिनुहोस् त उत्पत्ति 28 को 15, उत्पत्ति 28 को 15 पद।
अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा
अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु
जहाँ तिमी जान्छौ रक्षा गर्नेछु, अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु,
अनि यस ठाउँमा फर्काएर ल्याउनेछु,
किनकि जुन कुरा मैले तिमीलाई भनेको छु
किनभने जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन।
सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन।
यो प्रतिज्ञा प्रभुको दासले प्रार्थना गरिदिएर यो प्रतिज्ञा उहाँले दिनुभयो मलाई। अनि मैले काकालाई भने, काका म त पुरा डर लागिरहेको छ एकदमै भनेर मैले भने। त्यति बेला ठिक छ, केही छैन, प्रभुले सहायता गर्नुहुन्छ छोरा, एकदम यी हामीलाई यहाँसम्म सहायता गरिरहनु भएको छ, सहायता गर्नुहुन्छ प्रभुले भनेर फेरि यर्मिया 1 अध्यायको 8-9 पनि उहाँले दिनुभयो क्या। लु पढिदिनुहोस् त, यर्मिया किताब 1 अध्यायको 8, 9, 10 पढिदिनुहोस् त लु छिटो।
तिनीहरूका अनुहारहरूदेखि नडराऊ, किनकि तिमीलाई छुटाउनलाई म तिम्रो साथमा छु, परमप्रभु भन्नुहुन्छ।
हजुर। अनि
तब परमप्रभुले आफ्नो हात पसार्नुभयो र मेरो मुख छुनुभयो।
हजुर।
अनि परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले मेरा वचनहरू तिम्रो मुखमा हालिदिएको छु।
हजुर। अनि
हेर, उखाल्न, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन र रोप्न भनी आजको दिन मैले तिमीलाई जाति जातिमाथि र राज्य राज्यमाथि नियुक्त गरेको छु।
यो प्रतिज्ञा प्रभुको दासले त्यति बेला दिनुभयो। अनि एकदमै मलाई त्यसले उत्साह दियो क्या है। त्यस पश्चात अब प्रार्थना गरेर 30 तारिकको दिन यहाँ मण्डलीमा पनि है एनाउन्समेन्ट तपाईँहरूले सुन्नुभयो, प्रार्थना गरिदिनु भयो। प्रभुको दास यहाँ वृद्ध दासले पनि बोझसँग प्रार्थना गरिदिनु भयो। त्यस पश्चात उहाँले पनि उत्पत्ति 28 अध्यायको 15 पद नै दाबी गरिदिनु भयो क्या प्रार्थना गर्दाखेरि। एकदम कति राम्रो कुरा है। त्यही अहिले पढेकै प्रतिज्ञा उहाँले पनि दाबी गरिदिनु भयो। अनि मलाई यसरी प्रेरणा मिल्यो क्या। त्यस पश्चात अब के अरे घरबाट सट्टै निक्लिनु आँटेको 30 तारिकको दिन। अनि त्यहाँ क्यालेन्डर राखेको छ है। क्यालेन्डरमा यसो हेरेको त के अरे यशायाको किताब 39 अध्यायको 23 पदको आखिरी हिसाब रहेछ है। परमप्रभुमा भरोसा पर्नेहरू चाहिँ शर्ममा पर्ने छैन भन्ने टक्कै लेखेको रहेछ। आउनुहोस् त, यशायाको किताब 39 अध्याय ए के अरे 49को 23 पदको आखिरी हिसाब, 49को 23
23।
को आखिरी छ नि, For they shall not be ashamed that wait for me.
परमप्रभु म नै हुँ भनी जान्नेछस्, किनकि मेरो बाटो हेर्नेहरू शर्ममा पर्ने छैनन्।
मेरो बाटो हेर्नेहरू शर्ममा पर्ने छैन। यो पद पो रहेछ टक्कै है। अनि त्यो पढेँ, प्रभुलाई धन्यवाद दिएर। त्यसपछि हामी यहाँबाट मेरो मिसेस अर्पण, अनि तलबाट हाम्रो को को थियो हामीसँग, तल हाम्रो विकास दाजु हुनुहुन्थ्यो, नैना, हामी यसरी गयौँ। अनि तल हामी के अरे बागडोग्रामा पुग्यौँ। अनि त्यति बेला कति बजी थियो फ्लाइट, मेरो त सबै बिर्सेछु मैले। अर्पण कति थियो फ्लाइट उताबाट बागडोग्राको? 2 बजी कि 3 बजी? 3 बजी कहिले थियो बिर्सेछु मैले। त्यसो छ अनि उनीहरू प्रार्थना गरेर यिनीहरू चाहिँ फर्किए। अनि म चाहिँ त्यहाँबाट अब उता गएँ, स्पाइस जेटबाट कलकत्ता पुगेँ। कलकत्ताबाट चाहिँ राति 11 10:40को फ्लाइट थियो, त्यहाँसम्म पुग्यौँ। अनि त्यहाँ गएर अब पहिलातिर जानु त गएको, तर अहिले अब अस्ति चाहिँ एक्लै गर्नु पऱ्यो क्या सबै, अब कोही पनि छैन हो, तर अब मण्डली छ नि त होइन, प्रभु छ साथमा हो। यस्तो अद्भुत, म त ढुक्कै एकदम। अब कत्रो ठुलो छ त्यो अब एयरपोर्टहरू, सधैँ गइबस्ने होइन, कोही कोही बेला त गइन्छ अब हो, कता हो कता, गेट नम्बर 1 भन्छ, 2 भन्छ, काउन्टर 1 भन्छ, 2 भन्छ, कता हो कता हो। तर एकदम ढुक्कै यहाँ जो प्रतिज्ञा दिएको छ प्रभुले हो, एकदम प्रभुमा भरोसा पर्ने, शर्मा पर्ने छैन। त्यहाँदेखि गएँ, अनि प्रभुले नै सबै कुरोमा सहायता गर्नुभयो। मैले सोधेकै हुँदैन कि मान्छे आफै आएर मलाई सोध्छ क्या, एकदम। कति कुरोमा मैले सोधेँ, अब आफू जानिँदैन यो भने कहाँ जानुपर्ने, म यो के हो भनेर सोधेँ, र कति जग्गा चाहिँ उनीहरू आफै आउँछ, मैले सोधेको छुइनँ। तपाईँको कुन चाहिँ फ्लाइट हो भन्छ, कति बजेको यति, त्यसो भने तपाईँ ऊ पर जानुहोस् भन्छ। अरे मैले भनेकै छुइनँ। एकदम उनीहरूले त्यसरी क्या अद्भुत, जाँदा पनि त्यसरी आउँदा पनि त्यसरी अचम्म प्रकारले। अनि त्यस पश्चात के अरे 10:30 फ्लाइटमा चढ्यौँ, प्रार्थना गऱ्यौँ प्रभुलाई है। अनि प्रभुले यहाँ प्रभुको दासलाई मैले इन्फर्मेसनहरू दिएँ, म पुगेँ है भनिकन। अनि त्यस पश्चात त्यहाँबाट चाहिँ 1:30 बिहानको भोलिपल्ट 31 30 तारिक यहाँबाट हिँडेको, 31 तारिकको बिहान 1:30 चाहिँ अहमदाबाद पुग्यौँ। अनि अहमदाबादमा म निक्लेपछि फेरि अहमदाबादमा चाहिँ बिहान 7:30 फेरि अर्को कनेक्टिङ फ्लाइट थियो इन्डिगो नै। अब त्यो फ्लाइट चाहिँ त्यहाँ अहमदाबादबाट सिधा फेरि उता कुवेतसम्म पुर्याउने। अनि मैले के अरे कोलकाताबाटै उता कुवेतमा पनि फोनहरू गरेर भाइहरूलाई भनेको थिएँ, ल है भाइ हो म हिँडेँ यहाँबाट, अब यहाँ आइपुगेँ भनेर। अन्त उनीहरू पनि एकदमै खुसी भएर बसिरहेको थियो, प्रार्थना गरिदिँदैछौँ दाजु भनेर। अनि त्यस पश्चात अहमदाबाद पुग्यौँ। अनि अहमदाबादमा गएर त्यहाँ अब धेरै बस्नु पर्यो, रात 1 बजी पुगेको, अनि बिहान 7:30सम्म अब एयरपोर्टमै बस्यौँ है। अनि यताउता गर्दै बस्यौँ। त्यस पश्चात बिहान त्यहाँबाट फेरि चढेर त्यस पश्चात त्यहाँबाट 3.5 घन्टाको बाटो रहेछ अहमदाबादबाट, 3.5 घन्टाको बाटो। अनि उता चाहिँ सोमबार 31 तारिक नै बिहान, 31 तारिक चाहिँ त्यति बेला त्यो शुक्रबार थियो। फेरि उता चाहिँ शुक्रबारको दिन आराधना उपासना हुन्छ। यो जति खाडी मुलुक छ त्यहाँ चाहिँ है शुक्रबार उनीहरूको छुट्टी हुन्छ, आइतबार दिँदैन उनीहरूलाई छुट्टी। अनि उनीहरूको शुक्रबार उनीहरू आराधनामा जुट्ने गर्छन्। अनि उता म यस्तै 9:15तिर बिहान पुगेँ। उताको टाइम चाहिँ यताको भन्दा 2.5 घन्टा ढिलो हुँदो रहेछ, ढिलो क्या, ढिलो हुँदो रहेछ, 2.5 घन्टा ढिलो। अनि म त्यहाँनिर उता पुगेँ प्रभुको दयाले, सबै प्रभुले साथ। अनि त्यहाँनिर हाम्रो यो कालिम्पोङको भाइ रहेछ, ज्याबोत लेप्चा भन्ने भाइ रहेछ, ऊ चाहिँ इन्डिगो एयरलाइन्सको चाहिँ एसिस्टेन्ट म्यानेजर रहेछ। अनि त्यो भाइ बिचरा ऊ आफै आउनुभयो, आएर उसले सबै सहायता गरिदिनु भयो। त्यहाँ कहाँ कहाँ इमिग्रेसन अफिसतिर जानुपर्ने, यहाँ तपाईँलाई यस्तो सोध्नु सक्छ, तपाईँले यसरी भन्नुहोस् भनेर सबै उसले सिकायो मलाई है। अनि त्यहाँ प्रभुले सबै कुरोमा अब सहायता गर्नुभयो। यता अहमदाबादमा पनि त्यो इमिग्रेसनको त्यहाँनिर थुप्रो रहेछ, हुँदो रहेछ, थुप्रो 4जना अफिसरहरू बसेको थियो। अनि उनीहरू आफ्नो आफ्नो उयसमा जाँदै थियो। अन्त मैले चाहिँ प्रार्थना गरेँ, प्रभु अब यहाँ 4जना इमिग्रेसन अफिसरहरू बसेको छ, अब यिनीहरूले मलाई के के सोध्छ, आज यो 4वटा काउन्टरमा म चाहिँ कुन चाहिँ काउन्टरमा जानुपर्ने, कुन चाहिँ मेरो लागि राइट काउन्टर हो, एकदम प्रार्थना गरेँ। अन्त प्रभुले यो जहाँ सिधा चाहिँ उभिएको छस् त्यतै जा भनेको जस्तो भित्र भयो क्या। अन्त एउटा लेडी रहेछ, गएँ सिधा गएँ। अन्त भिजा देखाउनु भने भिजा देखाएँ। अन्त कहाँबाट आएको तपाईँ भने म इन्डियै हो, इन्डियाको सिक्किम भन्ने जग्गाबाट आएको। अन्त तपाईँ के गर्नुहुन्छ? अब उनीहरूले त्यो भिजामा चाहिँ पास्टर हो भनेर मेन्सन गरेको त अब मैले पास्टरै भन्नुपर्छ त्यहाँ हो। अन्त मैले पास्टर हो भने अन्त अलिक बुझेन त्यो लेडीले। अन्त पास्टर मतलब भनेर सोध्दै थियो। अन्त मैले के भन्नुभयो त्यति बेला। अन्त प्ल्याट मुखमा सोसल वर्कर भन्दै थियो। त्यहाँदेखि चाहिँ यसो यसो अरे क्या। अन्त तपाईँ उता चाहिँ के गर्नुहुन्छ, तपाईँको घर के अरे अब जग्गामा चाहिँ तपाईँको के अकुपेसन हो? फेरि मैले पास्टरै हो भने, पास्टरै हो भने।
त्यस पश्चात उसले एकदम यसो हेऱ्यो मलाई, मेरो नक्साहरू खिच्यो, अन्त ढ्याप ढ्याप गरेर जानुहोस् अरे है। त्यहाँ केही भन् नभए चाहिँ त्यहाँ चाहिँ एकदम गाह्रो नि, त्यहाँ चाहिँ अलिकति कुरा मिलेन भने चाहिँ अहिले हिजो मैले कुरा गर्दाखेरि नेपालकोहरूलाई त्यहाँ आउनु अहिले कति दिनको लागि बन्द गरिदिएको छ अरे, एकदम कडा जग्गा थियो। तर टक्कै अब त्यहाँ चाहिँ प्रभुको दयामा प्रार्थना गर्दै अनि त्यहाँबाट थ्रु भयौँ है। त उता आएपछि बिचरा जावत भाइ पर्खिरहेको थियो, अब एसिस्टेन्ट म्यानेजर बिचरा है, काम यति थुप्रो फोन आएको आएकै, एकछिन मेरो गेस्ट आएको छ तिमीहरू त्यो गर्दै गर भन्छ, फोनमै काम अराउँदै बिचरा उसले मलाई हेल्प गर्यो। मेरो त्यो ट्रली ब्याग लिएर त कुदै कुदै गर्छ बिचरा भाइ त। कत्रो ठुलो एयरपोर्टहरू, अब इन्टरनेसनल एयरपोर्टहरू है, हामी त अब यहीँतिर त अल्मलिने मान्छे होइन, तर प्रभुले त्यहाँ पनि सबै मान्छेहरू राख्नु भएको। अनि गयौँ भरे त त्यहाँको जिम्मेवारी हाम्रो डोलसिंह भाइ, उहाँको मिसेस है, बुहारी, अनि मण्डलीको अरू विश्वासी दाजुभाइ दिदीबहिनीहरू सबैजना एयरपोर्टमा आइरहेको रहेछ। अहिले त चाल पाइहाल्छ नि, संसार सानो भयो नि, फेसबुकमा सबै चाल देखिहाल्छ। भरे गएको त म बुकेहरू लिएर बसिरहेको छ, फुलको थुङ्गाहरू लिएर हो गएको, खुसी भयो उनीहरू। अनि म पनि खुसी लाग्यो, प्रभुको छोराछोरीहरू कति प्रेमी है, हामी जस्तो एउटा अयोग्य मान्छेलाई को न को आएको जस्तो गरेर होइन, प्रभुको दास ड्यानियल काका, समाल काकालाई त सुहाउँछ त्यसरी, तर हामी एउटा दुर्बल कमजोर मान्छेहरूलाई पनि उहाँहरूले को न को आएको जस्तो गरेर त्यसरी एउटा स्वागत जनाए। अनि मैले मनमा प्रभुलाई धन्यवाद दिएँ, प्रभु म चाहिँ सबै योग्यको होइन, तपाईँको दया मात्रै हो, मलाई नम्र बनाएर राख्नुहोस् भन्दै प्रार्थना गरेँ है। अनि त्यहाँ डोलसिंह भाइलाई लु भाइ हामी प्रार्थना गरौँ, धन्यवाद चढाउनुहोस्। अनि त्यहाँ एयरपोर्टमा हामी एक कुनामा 15-16 10-12 जना थियौँ। अनि त्यहाँनिर धन्यवाद चढायौँ, खुसी भएर भाइले धन्यवाद चढाए है। त्यस पश्चात लिएर गए। बाहिर गएको त अब एयरपोर्टमा त अब एसी सबै हो, शीतलै थियो, तर ठक्कै बाहिर निक्लेपछि त आम्मा कस्तो डरलाग्दो गरम हो, यस्तो राप आएको क्या। भरे त त्यहाँ त 57-60 डिग्री पुग्दो रहेछ गरम त। हेर्नुहोस् त, त्यस्तो गरम रहेछ बिचरा त्यो जग्गा त। हाम्रो विश्वासीहरूले कति साह्रो सङ्घर्ष गरिरहेको छ त्यहाँ। त्यहाँदेखि उनीहरूले गाडी लिएर आएको रहेछ, गाडीमा लिएर लानुभयो सेवाघरमा। अनि सेवाघरमा सबै प्रभुको जनहरू बसिरहेको रहेछ। भरे त भाइले गाडीमा भन्नुभयो, दाजु आज त शुक्रबार हो, हाम्रो त आराधना उपासना पो हुन्छ त, अब भर्खर ल्यान्ड भएको, आज त यहाँ त आराधना उपासना हुन्छ, अब केही छैन, एकछिन रेस्ट गर्नुहोस्, त्यस पश्चात आराधना उपासनाको सेवा छ भनेर भन्नुभयो। अन्त त्यसो अब प्रार्थना गरेँ है, प्रार्थना गरेर ल हुन्छ नि भाइ अब प्रार्थना गरौँ। अनि घरमा गएर एकछिन बस्यौँ। अनि त्यस पश्चात डोलसिंह भाइ चाहिँ अब उसकै फ्ल्याटमा एउटा उसले फ्ल्याट लिएको रहेछ। अनि त्यो फ्ल्याटमा चाहिँ के गरिरहेको छ, उसले एउटा कोठा उसले छुट्टाएको रहेछ प्रभुको लागि, सेवाको लागि। अनि त्यहाँनिर उनीहरू जुट्ने त्यहाँ चाहिँ हाम्रो खालि नेपाली जति दाजुभाइ दिदीबहिनीहरू नेपालबाट, यता इन्डियाबाट पनि हाम्रो यो लप्चूको बहिनीहरू पनि थियो है, यता कालिम्पोङबाट कतिजना गएकोहरू, जाबोत भाइहरू अब कालिम्पोङको हो, उहाँहरू सबैजना चाहिँ त्यहाँनिर जुट्ने गर्दो रहेछ। अनि सबै जुट्दाखेरि उनीहरूको यस्तै 50 जना जस्तो चाहिँ पुग्दो रहेछ। तर अब त्यो पनि एकैचोटि उनीहरू हाम्रो जस्तो अब आज छुट्टी आइतबार छुट्टी भनेपछि सबैजना यसरी भेला हुनु उनीहरूलाई गाह्रो पर्छ, किनभने उनीहरूको छुट्टी मिल्दैन, कतिको शुक्रबार छुट्टी पाउँछ, कतिको पाउँदैन। अनि जतिजना पाउँछ उनीहरू चाहिँ त्यहाँनिर आएर आराधना उपासनामा जुट्ने गर्छन् है। अनि त्यहाँनिर प्रभुले दया गर्नुभयो, एकछिन रेस्ट गरेर सेवा सुरु, उता गीत गाउँदै थियो बिचरा हो। अनि त्यहाँनिर सेवाहरू सुरु गऱ्यौँ। अनि प्रभुले सबै कुरोमा सहायता गर्नुभयो है। अनि त्यो पहिलो अब आराधना उपासनाको सेवकाहरू उनीहरूले तिनैवटा म्यासेजहरू गर्दो रहेछ। प्रभुले सहायता गर्नुभयो दुर्बलता कमजोरतामा, मण्डलीको प्रार्थनाको उत्तरमा। त्यस पश्चात अब सेवा चाहिँ मङ्गलबारदेखि थियो हो, त्यही बुधबार कति तारिक, 3 तारिकदेखि थियो सेवा। त्यस पश्चात सोमबार मैले भने म अहिले कहीँ जाँदिनँ, म एकदम अब प्रार्थनामा बस्छु भनिकन त्यहाँनिर भने। अनि त्यस पश्चात शुक्रबारकै बेलुका चाहिँ हाम्रो यो के अरे हैदराबादको, चेन्नईको जति पनि हाम्रो इन्डियन ब्रदर्सहरू हुनुहुन्छ उहाँहरू पनि त्यहाँ कुवेतमा सङ्गति गर्नु, त्यो चाहिँ उहाँ चाहिँ सियोन मण्डली, हाम्रै मण्डली हो, सियोन मण्डली हो। त्यो मण्डलीको जिम्मेवारी हाम्रो एन्ड्रु ब्रदर भन्ने हुन्थ्यो, सनी पनि भन्दो रहेछ उहाँलाई। उहाँ चाहिँ उता सियोनमा सेवा सकेर उहाँ र एउटा जोन बाबु भन्ने हुनुहुन्थ्यो, दुईजना ब्रदरहरू आउनु भएको थियो मलाई भेट्नुको लागि। उनीहरू पनि खुसी हुनुभयो। अनि तपाईँ आउनुभएछ, अब पर पनि आइदिनुहोस्, हामी पर पनि अब तपाईँ आएको बेला पर पनि हामी स्पेसल मिटिङै राख्छौँ भनेर भन्नु सुरु गऱ्यो उहाँले। त्यहाँदेखि त म झन् डर लाग्नु सुरु, फेरि पर त अङ्ग्रेजीमा वचन दिनुपर्छ अरे हो, झन् डर लाग्नु सुरु। त्यस पश्चात ऊ आएर प्रार्थना गरे, खुसी भयो। अनि उहाँले त्यो कुराहरू गरिराखेर उहाँ जानुभयो, फर्किनु भयो। अनि त्यसरी प्रभुले सहायता गर्नुभयो है। त्यस पश्चात अब मङ्गलबार यो 3 तारिकदेखि त्यहाँनिर उनीहरूले स्पेसल मिटिङ राखेको थियो। अनि बेलुकी पख हामी अब अरू जग्गा सेवा गरेको जस्तै हामी सबैजना पहिला त्यहाँ जिम्मेवारी भाइहरूलाई बोलाएर प्रार्थनामा बस्यौँ, कतिवटा बातचितहरू गऱ्यौँ। त्यस पश्चात चाहिँ अब बेलुकी पखदेखि सेवा सुरु है। बेलुका हामी प्रार्थनामा बस्यौँ, केही प्रभुको वचनहरू हेरेर, प्रार्थनाको कुराहरू हेरेर प्रार्थनामा हामी समय व्यतीत गऱ्यौँ मण्डलीले। त्यस पश्चात भोलिपल्ट बिहानदेखि चाहिँ अब बिहान प्रभात फेरि त्यहाँको चाहिँ समय नि अलिक उल्टा उल्टा हुन्छ क्या, अब त्यो गरमले गर्दा नि बिचरा। उता चाहिँ राति 1-2 बजीतिर चाहिँ 41, 42 चलिरहेको हुन्छ राति चाहिँ, हेर्नुहोस्। अनि त्यो चाहिँ उनीहरूको लागि एकदमै अब के हो, अलिकति शीतल भएको थियो। अब दिउँसो त 57, 60 पुग्छ हो। अनि दिउँसो चाहिँ के हुँदो रहेछ, अफिसमा काम गर्नेहरू सबै अब एसीमा, उनीहरूको अफिसमा एसी लगाएको हुन्छ, अफिसमा काम गर्ने ढुक्कै है। तर बाहिर काम गर्नेहरूलाई कति गाह्रो, दिउँसो त अन्त कर्फ्यू लागेको जस्तो हुँदो रहेछ, मान्छे को पनि छैन, फाटक फुटुक मात्रै देख्छ। तर बेलुका घाम डुबेपछि चाहिँ फेरि मान्छे निक्लिँदो रहेछ यत्तिकै। हामी एकखेप कहाँ सेवाबाट फर्केको, 1:30 भएको थियो बिहानको, 1:30 2 बजीतिर चाहिँ जाममा फसेको आधी घन्टा हामी। भनेपछि उनीहरू चाहिँ राति लाग्दो रहेछ क्या, बजार पनि राति, मान्छे पनि सबै राति निक्लिँदो रहेछ, अनि दिउँसो चाहिँ सुतिबस्दो रहेछ। हो त्यस्तो हुँदो रहेछ क्या, ड्युटी जाने जान्छ तर अरू चाहिँ सबै यस्तो हुँदो रहेछ त्यहाँ। त्यस पश्चात अब हाम्रो स्पेसल मिटिङ अब बेलुकाको प्रार्थना 3 तारिकको सिद्धियो। अब 4 तारिकको बिहान अब सबैजना सुतिरहेको छ हो। भरे हाम्रो भाइहरू उठ्यो, उठेर त प्रभात फेरि 7 बजी गर्नुभयो क्या। त्यो पनि अब सानो कोठामा एकै जग्गा बसेर गीत गा। अन्त मैले भाइ हो, मैले यस्तो प्रभात फेरि कहिले देखेको थिइनँ, 7 बजी त हाम्रो कन्भोकेसनमा त फ्यामिली प्रेयर हुँदै हुन्छ, यहाँ चाहिँ प्रभात फेरि हुँदैछ, यो पनि एउटा नयाँ अनुभव हो भनेर भने क्या भाइहरूलाई है। अनि त्यसरी त्यहाँ अलिक ढिलो ढिलो प्रकारले अब है, अनि प्रभात फेरि भयो। त्यसपछि बिहानको सेवा हामीले 10 बजी नै राखेको थियौँ। सानो बिहान एउटा फ्यामिली प्रेयर गरेर, अनि फ्यामिली प्रेयरको लागि चाहिँ हामीले यो तिमोथीको किताब हामीले त्यसलाई प्रार्थना, थिस्लोनीको किताब, पहिलो थिस्लोनी, त्यसलाई हामीले छानेको थियौँ प्रार्थना गरेर। त्यहाँ पनि सेवाकै कुराहरू छ भनेर है। अनि त्यहाँबाट गऱ्यौँ बिहान बेलुका चाहिँ। अनि 10:30 सेवा यसो गर्दै प्रभुले पहिला कोरिन्थी 15:58 अब त्यसमा सेवाको सम्बन्धमा है प्रभुको वचन सेवा गर्नुपर्छ, यो प्रभुको काममा प्रशस्त हुँदै जानुपर्छ भन्ने कुराहरू यहीबाट प्रभुले उत्पत्तिको के अरे निर्गमनको किताबमा छ नि होइन। आउनुहोस् त, यहाँबाट प्रभुले केही कुराहरू बताउनु भयो एकदम साधारण प्रकारले, त्यस्तो केही छैन, सिम्पल प्रकारले प्रभुको कुराहरू है एकदमै यसरी बताउनको लागि प्रभुले सहायता गर्नुभयो। अनि यहाँनिर पढ्नुहोस् त निर्गमनको किताब, प्रस्थानको किताब 4 अध्यायको 22 र 23 पद पढ्नुहोस् त।
अनि तिमीले फाराओलाई भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, इस्राएल मेरो छोरा, मेरो जेठो छोरा हो। अनि म तँलाई भन्छु, मेरो छोरालाई जान दे, र उसले मेरो सेवा गरोस्। अनि तैँले उसलाई जान दिन इन्कार गरिस् भने, हेर, म तेरो जेठो छोरालाई मार्नेछु।
अब यहाँनिर प्रभुले सुरुमा नै है इजरायलीहरूलाई फिरौनको हातबाट, त्यो दासत्वबाट छुटकारा दिनको लागि चाहिँ परमेश्वरको खास उद्देश्य चाहिँ के थियो यहाँ बताएको छ नि त होइन। फिरौनलाई एकदम मोसालाई पठाउँदा, जा इजरायल मेरो जेठा छोरा हो, यो फिरौनले किन मेरो जेठा छोरालाई जानु दिँदैन, छोडिदिनु भन्नु, मेरो जेठा छोरा यसलाई तैँले स्वतन्त्र तैँले पार्नु, यसलाई जान दिनु, किनभने यो मेरो जेठा छोरा हो, यसले मेरो सेवा गर्छ भनेर यहाँ परमेश्वरले एकदम परमेश्वरले सुरुमा नै त्यो उद्देश्यलाई यहाँ बताएको हामी देख्छौँ। अनि यहीँबाट कति कुरोहरू हेर्दै हेर्दै प्रभुले सहायता गर्नुभयो दुर्बलता कमजोरतामा। अनि यहाँनिर यदि फिरौनले त्यो जेठा छोरालाई एकदम स्वतन्त्र उसलाई जानु दिएन भने चाहिँ यहाँ प्रभुले के गर्दैछ, एकदम म तेरो जेठा छोरालाई के गरिदिन्छु, म मारिदिन्छु भनेर। कस्तो त्यसको मतलब सेवा चाहिँ कति साह्रो इम्पोर्टेन्ट। जसले बाधा पुर्याउँछ त्यो बाधा पुर्याउने माथि त दण्ड आउँदो रहेछ, मृत्यु आउने रहेछ। सेवा चाहिँ गर्नै पर्ने, कसैले पनि यसमा चाहिँ बाधा पुर्याउनु हुँदैन भन्ने कुरो सम्बन्धमा यो वचनहरू यसरी प्रभुले एकदमै सिम्पल प्रकारले है दुर्बलता कमजोरतामा अद्भुत प्रकारले प्रभुले सहायता गर्नुभयो क्या। अनि अस्ति हामी यता आएपछि चाहिँ त्यति बेला मैले पनि यसो सोचेको क्या, डोलसिंह भाइ उहाँहरू मङ्गलबारको दिन चाहिँ फेरि के गर्नुभयो, म यता आएपछि मङ्गलबारको दिन, म अब शनिबारको दिन उताबाट हिँडेको, मङ्गलबारको दिन उहाँहरू धन्यवाद ज्ञापनको सेवामा उहाँहरू बस्नुभएको यता कफर्नहुम मण्डली है। अनि त्यसमा हाम्रो डोलसिंह भाइले म्यासेज दिँदै गर्दा मैले सुनेँ क्या। अनि त्यति बेला उहाँले लास्टमा आएर भन्नुभएको छ, जोन दाजु आउनुभयो, अनि जोन दाजुले जति म्यासेजहरू दिएको थियो मैले सबै रेकर्ड गरेको छु। अनि त्यो रेकर्ड गरेको म्यासेजहरू गन्दै जाँदाखेरि त 2 हप्ता बिचमा जोन दाजुले 40वटा भन्दा ज्यादा म्यासेज दिनुभएको छ अरे। त्यति बेला म त छक्क, होइन त्यत्रो त होइन होला, 40वटा भन्दा ज्यादा म्यासेज दिनुभयो दाजुले। अनि त्यो कुनै पनि म्यासेज 1 घन्टाभन्दा छोटो छैन भन्छ फेरि। त्यति बेला म त छक्कै परेको क्या, अरे म त्यसैको लागि डराउँदै थिएँ हो, अब के चाहिँ भन्नु के चाहिँ भन्नु हुँदै थियो। भरे त त्यो उसले भनेको कुरा सुन्दा पो म त छक्कै परेको। अन्त उसले भन्नुभयो दाजुले यत्रो म्यासेज यहाँनिर दिनुहोस्, त्यो पनि प्रभुले के गर्नुभएको हो, दाजुलाई ठुलो सहायता गर्नुभएको हो। हामीलाई यहाँ एउटा म्यासेज दिनुको लागि कति गाह्रो पर्छ, तर उहाँलाई प्रभुले कति ठुलो सहायता गर्नुभएको रहेछ। हामीले के यसको लागि प्रभुलाई धन्यवाद दिनु हुँदैन र भनेर धन्यवादको लागि उनीहरूले क्या एउटा विषय बनाएर यो पनि राख्नु भएको रहेछ। मैले बादमा यो यता आएर सुनेको त्यो म्यासेज है। त प्रभुले यसरी एकदम यो सबै अब तपाईँहरूको मण्डलीको एउटा प्रार्थनाको उत्तरमा हो। अनि त्यति बेला मलाई त्यस्तो हुन्थ्यो क्या, अब ला आज के बोल्नु पर्ने भन्ने नै हुन्थेन है, त्यही हुन्थेन। तर त्यहाँ गएर सट्टै म्यासेजको लागि प्रार्थना गरेर पछि प्रभुले आफै यस्तो प्रकारले सहायता गर्नुहुन्थ्यो क्या। अन्त मैले मनमनमा, अन्त मलाई कतिजनाले यहाँ आएर तपाईँको लागि पुरा प्रार्थना गरिदिएँ भन्दा मैले धेरैजनालाई के भन्यो भने तपाईँहरूले निश्चय प्रार्थना गरिदिनु भयो, मैले उता आत्मामा चाल पाएँ, मैले चाल पाएँ भने धेरैजनालाई। हेर्नुहोस्, पक्का कुरो हो। मण्डलीसँग चाहिँ हाम्रो के हुनुपर्छ, मण्डलीले चाहिँ एकदम हाम्रो लागि प्रार्थना गरिदिनै पर्छ, नत्र भने केही पनि हुँदैन है। अनि प्रभुले कस्तो अद्भुत प्रकारले साथ प्रत्येक सेवामा एकदम सिम्पल कुरोहरू, तर प्रभुले एकदमै त्यो क्या एउटा बोझसँग त प्रभुको आवाजहरू सेयर गर्ने। अब यत्रो भिड कहाँ हो त्यहाँ, होइन नि, त्यहाँनिर ज्यादा भनेको 40 जना बिचरा उनीहरू ड्युटीले गर्दा भ्याउँदैन हो, कति वचन सुनिरहेको हुन्छ, भए त ठक्कै के आउँछ, उनीहरूको फोन आउँछ, आएपछि उनीहरू त केही काहीँ कुहीँ केही छैन, जुरुक्कै उठेर गइहाल्छ। अब त्यो कुवेतीहरू कस्तो हुन्छ, उनीहरू प्रेमी एकदम माया गर्ने हुन्छ हो, उनीहरूलाई क्रिस्चियनहरूलाई उनीहरू विरोध गर्ने पनि होइन, उनीहरू त्यस्तो हुँदो रहेछ, त्यस्तो रहेछ है त्यहाँ चाहिँ है। हेर्नुहोस्, माया पनि गर्छ, उनीहरूको तलबहरू पनि ठिक ठिक दिन्छ उनीहरूलाई हो, तर छुट्टीको चाहिँ कुरा नगर, बास छुट्टीको चाहिँ कुरै नगर हो। महिनामा एक शुक्रबार मात्रै छुट्टी दिँदो रहेछ। हेर्नुहोस् त, हामी त यहाँनिर सङ्गति धेरै हुन्छ क्या, सङ्गति धेरै भएर ओभरडोज हुन्छ क्या हामीलाई यहाँ चाहिँ, हेर्नुहोस् है। तर त्यहाँ चाहिँ नि महिनामा एक शुक्रबार मात्रै छुट्टी पाउँछ उनीहरूले। अनि त्यो शुक्रबारको लागि प्रार्थना गरेर प्रभु त्यो शुक्रबार कहिले आउँछ कहिले आउँछ भनेर आमा बिचराहरू त्यो सङ्गतिको लागि त्यस्तो तडपेर उनीहरू के गर्छ, त्यो एउटा उनीहरू त्यो सङ्गतिमा आइपुग्छ। 3 हप्ता उनीहरू त्यो सङ्गतिको लागि तडपिन्छ अनि उनीहरू त्यहाँ आइपुग्छ। अनि उनीहरूले कस्तो प्रकारले त्यो वचनको तृष्णाहरू क्या आमामा उनीहरूको पनि मैले त्यो देखेँ है। बाइबल भर्स पढाउँदाखेरि लु यति पढ्नुहोस् त भन्दाखेरि आम्मा यताबाट पनि पढ्छु उताबाट पनि पढ्छु, यस्तो क्या उनीहरूमा नि त्यो वचन सुन्ने उनीहरूको तृष्णा है, कस्तो ध्यान दिएर सुन्छ वचन सुन मैले देखेको त्यहाँ है। त्यस्तो कुरा केही पनि छैन, साधारण कुराहरू, साधारण नमुनाहरू है। त्यस्तो दिँदाखेरि पनि उनीहरू के गर्छ, एकदम आँखाभरि आँसु बनाएर रुमालले आँसु पुछ्दै वचन सुनिरहेको। हेर्नुहोस् त, त्यस्तो प्रकारको आज उनीहरूलाई वचनको एउटा तृष्णा उनीहरूको। यस कारणले गर्दा प्रभुले है वचन जो भन्नुभएको थियो मेरो उद्देश्य पुरा हुन्छ। अनि साँच्ची नै प्रभुले सहायता गर्नुभयो मण्डलीको तपाईँहरूको सबको प्रार्थनाको उत्तरमा। अनि प्रभुले सबै कुरोमा सहायता गर्दै लानुभयो। अनि त्यस पश्चात धेरैजनाले त्यो एकजना भाइले प्रार्थना गर्दै थियो, प्रभु हामी यहाँ कुवेतमा धन सम्पत्ति कमाउनु आएको, तर तपाईँको वचनद्वारा तपाईँले हामीलाई धन सम्पत्ति होइन, तर हामीले त प्रभुको सेवा गर्नुपर्ने रहेछ, हामीलाई तपाईँले हामीसँग तपाईँ बात मार्नु भएको छ भन्दै त्यो भाइले प्रार्थना गर्दै थियो क्या है। हेर्नु त, यस कारण एकदम प्रभुको यो अद्भुत एउटा प्रभुको दया भयो क्या त्यहाँनिर एकदम है। यो सबै तपाईँहरूले गर्नुभएको यो प्रार्थनाको उत्तर हो है। अनि उनीहरू सबैजना आज खुसी भए, उनीहरूले खुसी भएको एउटा हामीले त्यहाँ देख्न पायौँ। यो प्रभुको दया हो, यो प्रभुको काम हो है। अनि त्यस पश्चात भाइले फेरि अब ब्याप्टिजमको कुरा गर्दै थियो, दाजु यहाँनिर बप्तिस्मा पनि 3-4 जना चाहिँ छ भनेर भन्ने कुरा गर्दै थियो। भरे त्यहाँ अनि ब्याप्टिजमको क्लास पनि भयो। अनि त्यसो भने बप्तिस्मा लिनेहरू को को छ, यो अलिकति अब त्यहाँ सुन्नु भएको छैन होला है, त्यहाँ सुनेको छ है। ल के हुन्छ? हुन्छ ल, सुन्नुहुँदैछ अहिले? ल ल। त्यस पश्चात ब्याप्टिजमको कुराहरू भयो। अनि 3-4 जना मात्रै त्यहाँनिर थियो। अनि त्यस पश्चात ब्याप्टिजमको क्लासहरू गऱ्यौँ। अनि उनीहरू एकदमै खुसी भए क्या बप्तिस्माको क्लासहरू गरेर। त्यसो यहाँको जस्तो उनीहरूले पनि फर्म भर्दो रहेछ। हाम्रो त यहाँ कतिवटा 9वटा मात्रै भर्नुपर्छ हो कोही। ए यसमा ए हाम्रो त यहाँ 9वटा मात्रै बप्तिस्माको त्यो सोधेको हुन्छ क्या, उनीहरूको त 23 कि 24वटा सोधेको हुन्छ। 23 कि 24वटा। अन्त त्यहाँ पनि उनीहरूलाई निकै गाह्रो, अब मुस्लिम कन्ट्री हो, कति कुरोमा निकै उनीहरूलाई गाह्रो परेको छ। अन्त मैले त्यो एउटा फर्म लिएर पनि आएको छु, म लान्छु एउटा मलाई दिनु भनेर। 23 कि त्योभन्दा ज्यादा छ सोधेको हुँदो रहेछ, एकदम सबै लेख्नुपर्ने क्या। अन्त मलाई खुसी लाग्यो। अन्त उनीहरूको त्यो नक्सा चाहिँ टालेको छैन। मैले यसो गरेँ, हामी पनि यस्तै गर्छौँ, यहाँ नक्सा पनि टाल्नुपर्छ हौ, नभए को हो को हुन्छ भने कि अँ दाजु त्यो पनि राम्रो आइडिया हो भनेर त्यो भाइले उयो गरिरहेको छ, डोलसिङ भाइले है। अनि त्यस पश्चात फर्महरू फिलअप भयो। अनि फर्महरू फिलअप गरेर त्यहीँनिरै सेवा घरको यस्तै 200 मिटर जस्तो त्यहाँ गएपछि चाहिँ त्यहाँ चाहिँ समुद्र रहेछ, ठुलो समुद्र। अनि त्यहाँ म त अब यहाँ बप्तिस्मा दिनु म ढाडले गर्दा अब म यहाँ अलिकति एभोइडै गर्दैछु है, दिएको छुइनँ। अनि त्यहाँ चाहिँ मैले प्रार्थना गरेँ, प्रभु यहाँ चाहिँ अब दिनै पर्छ हो नयाँ ठाउँमा, भाइहरूले पनि अब मलाई नै दिनु भनेर उनीहरूले आशा गरेको हो। अन्त प्रभुलाई सहायता, प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर। अनि त्यसको साथ हामी गयौँ। सबैजना जानु नहुने, अब त्यहाँ फेरि अलिक अप्ठ्यारो हुन्छ। अनि कतिजना 10-12 जना विश्वासीहरू चाहिँ लु तपाईँहरू चाहिँ यी सेवा गर्नै बसेर प्रार्थना गर्दै बस्ने, हामी बप्तिस्मा दिनेहरू लिनेहरू र एक दुईजना लुगाहरू यसो ओढाउनुको लागि उनीहरू मात्रै जान्छ, हामी 10-12 जना जाने, तपाईँहरू चाहिँ यहीँ प्रार्थना गर्दै गर्नुहोस् बस्नुहोस् भने कति राम्रो। हामी फर्केर आउँदा प्रार्थना गर्दै थियो उनीहरू, कति राम्रो है। उनीहरू प्रार्थना गर्दै त्यहाँ बसे। अनि हामी गयौँ। अनि त्यहाँ समुद्रमा एउटा नयाँ अनुभव प्रभुले दिनुभयो। समुद्रमा एकदमै त्यहाँनिर अब बप्तिस्मा प्रभुले दिने मौका दिनुभयो है। माछाहरू यत्तिकै रहेछ हो। एउटा भाइ त सालेम भन्ने भाइ बप्तिस्माको लागि ऊ पनि तयारी भएको, फर्स्ट चाहिँ दिदीबहिनीलाई दिएको। त्यो भाइ त त्यो भिडियोमा फेसबुकमा हेर्नुभयो होला नि, माछा समात्दैछ खोज्दै थियो क्या, त माछा देखेछ कि यसो गर्दै उता ब्याप्टिजम हुँदैछ हो। अन्त मैले भने, अरे भाइ के गरेको तपाईँ त ब्याप्टिजमको टाइममा त माछा पो यसो गर्दै थियो। होइन दाजु, मेरो त नेपालमा खोलाको छेउमा घर छ कि, यो माछा देख्दा त कस्तो कस्तो लाग्यो भनेर माछा पक्रिनु खोज्दै गरेको है। त प्रभुले जे होस् एउटा थुप्रो माछा यत्तिकै, फेरि त्यो हल्का यसो चाल्न पाउने प्रकारले छाल आउँदो रहेछ क्या, त्यो छालले पनि निकै हल्लाउँदो रहेछ एकदम है, प्रार्थना गर्दै गर्दा त। त त्यसरी प्रभुले सहायता गर्नुभयो। अनि जम्मा 5 जनाले त्यति बेला ब्याप्टिजम लगे, तीनजना दाजुभाइहरू अनि 2 दिदीबहिनीहरू। अनि दाजुभाइहरूमा चाहिँ हाम्रो फिलेमोन भनेर हामीले त्यहाँ नाम दियौँ उहाँलाई, उहाँको नाम चाहिँ पदम थिएछ। अनि यो भाइले चाहिँ ब्याप्टिजम दिनुभन्दा अगाडि बिहान ग्रहण पनि गर्नुभयो। उहाँ चाहिँ अर्कै मण्डलीको है। अनि कुवेतमा आएपछि चाहिँ सेवा सङ्गतिहरू उहाँ अब नहिँडेर अलिकति विश्वासमा कमजोर भएको थिएछ। अनि उहाँलाई राम्रो सोद्धाखेरि मलाई त्यस्तै बोझ भयो, एकखेप राम्रो उहाँलाई अब अर्को चर्चबाट आएको हो, एकखेप राम्ररी केरकार पार्नुपर्छ भन्ने उहाँलाई एकदमै त्यस्तो बर्डन भयो। अनि बिहान आएर उहाँ आउनु भएको थियो। अनि कोठामा लगेर उहाँसँग कुरा गरेँ, अनि तपाईँले एकखेप राम्रो ग्रहण गर्नुहोस् ल, हुन्छ अरे। अन्त ग्रहण गर्नुभयो भाइले। अनि त्यस पश्चात ग्रहण गरेर यो भाइले ब्याप्टिजम लिनुभयो। अनि अर्को भाइको नाम चाहिँ हेमुएल भनेर, हेम भन्ने उसको नाम चाहिँ हेम रहेछ। अनि बाइबलकै नाम राखिदिनुहोस् भन्दा चाहिँ अनि प्रार्थना गरेर अगाडि चाहिँ हेमै होस् भनेर बाइबलमा हेमुएल भन्ने छ है, परमेश्वरको न्यानोपना भनेको यो नाम उहाँलाई राखिदियौँ मण्डलीमा है। अनि उहाँ चाहिँ फेरि यता नेपालतिर फर्किनु भएको छ, यो दाङ भन्ने जग्गाको रहेछ, खुसी भएर फर्किनु भएको छ। अनि हामीले नेपालको त्यहाँ मण्डलीको एड्रेसहरू पनि दिएको छौँ। अनि उहाँ उता जानुभएको छ, तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। अनि अर्को चाहिँ त्यो भाइ माछा पक्रिने एकदम है, त्यो भाइ चाहिँ ऊ चाहिँ के अरे श्याम रहेछ उसको नाम चाहिँ हो। अन्त मैले भने तपाईँको नामको अर्थ के हो थाहा छ? खै त्यो त याद भएन दादा। तपाईँको नाम श्याम भनेको चाहिँ अन्धकार भनेको, कतिजनाले घनश्याम राख्छ, एकदम झन् निष्पट अन्धकार भनेको भने ए हो त्यसो भने त मेरो नाम चेन्ज गरिदिनुहोस् अरे। त्यसो साथ प्रार्थना गरेर उहाँको नाम चाहिँ सालेम राखिदिउँ है, एकदम शान्ति परमेश्वरको आनन्द यो नाम राखिदिउँ। खुसी हुनुभयो उहाँ पनि है। उनीहरू अहिले उतै अब कुवेतमा छ, कामहरू गरिरहेको छ। अनि दुईजना छोरी मान्छे, एउटा चाहिँ सलोमी, ऊ चाहिँ पहिला प्रभुलाई पाएको रहेछ अनि सङ्गति गर्दै थिएछ, तर अब ड्युटीले गर्दाखेरि कन्टिन्यू आउनु नपाएको। अनि यो बहिनीले पनि ब्याप्टिजम लिनुभयो, उसको नाम चाहिँ सलोमी पहिल्यै राखेको रहेछ। अनि अर्को एउटा बहिनी, उसको नाम चाहिँ कुमारी कि के थियो, यो बहिनीलाई पनि उसले पनि मेरो नाम अर्को राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। अनि हामी मण्डली मिलेर उहाँको नाम पनि केजिया भनेर राखिदियौँ है। प्रेसियस, केजिया भनेको प्रेसियस, अमूल्य भनेको है। यो नाम उहाँलाई पनि राखिदियौँ। उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्। केजिया बहिनीको के अरे उहाँको हस्बेन्ड चाहिँ मलेसियामा हुनुहुँदो रहेछ।
अनि उहाँ चाहिँ अब कहिले फर्केर आउनु हुँदैछ अरे नेपालमा, अन्त बोलाउँदैछ अरे। अनि ऊ चाहिँ एकदम विरोध, अब हो क्रिस्चियन भयो भनेर पुरा विरोध। अनि अस्ति नै फोनमा काट्छु र मार्छु भन्ने कुरा गर्दै थियो अरे। तर यो बहिनी खुसी, अन्त तपाईँलाई डर लागेको छैन ब्याप्टिजम लिनु भनेको? लागेको छैन, बप्तिस्मा त लिइछाड्ने म भन्दै थियो हो। एकदम प्रभुको काम भएको क्या, बप्तिस्मा म लिन्छु एकदम भनेर भन्नुभयो। अनि अलिकति उहाँको लागि पनि प्रार्थना गरिदिनुपर्छ। अनि प्रभुले उहाँलाई प्रतिज्ञा पनि त्यस्तै दिनुभएको छ, नडरा भन्ने प्रतिज्ञा त्यहाँनिर उहाँलाई दिनुभएको छ। अनि हामीलाई त्यो ब्याप्टिजमको त्यस्तो चाहिँ थिएन त्यहाँ, हाम्रो जस्तो यहाँ ब्याप्टिजमको एउटा उयो दिन्छौँ त्यस्तो चाहिँ थिएन। अनि उनीहरूलाई नै त्यो प्रतिज्ञाहरू यसरी जो यसो नयाँ सालको प्रतिज्ञाहरू टिपेको जस्तो त्यो प्रतिज्ञा दिएको छौँ है, 5 जना। अनि एउटा भाइ चाहिँ यो कर्ण भन्ने भाइ थियो, त्यो भाइ पनि आएर वचन सुन्दै थियो है। भरे त्यो के अरे लेइङ अन अफ ह्यान्ड्सको जो हात रखाइको जो वचन भयो, अब त्यो बप्तिस्मा लिएपछि हात रखाइको है, भरे त्यो वचन सुन्दाखेरि चाहिँ यो भाइ एकदमै क्या वचन बादमा सेवा सकेपछि यो भाइले भन्नुभयो, दाजु तपाईँसँग एक दुईवटा मेरो बातचित थियो भने। अन्त मैले अब केही समस्याहरू होला भने हुन्छ आउनुहोस् न बात गरौँ भनेर भने। भरे त्यसो भन्दाखेरि त्यसो उसले ब्याप्टिजमको कुराहरू गर्यो है। अनि ब्याप्टिजमको कुराहरू गरेपछि अन्त फेरि हात रखाइको कुरा गर्यो। भरे यो भाइको चाहिँ अब नेपालमै उसले ग्रहण गरेको रहेछ, प्रभुलाई बुझेरै ग्रहण गरेको रहेछ है, उसलाई पाप क्षमाको अनुभव रहेछ। अनि बप्तिस्मा पनि पानीमा डुबेर नै लिएको रहेछ हो, तर उसको चाहिँ हात रखाइको चाहिँ भएको छैन रहेछ। अन्त उसलाई चाहिँ त्यो भएछ क्या, अरे यहाँ त हात रखाइको पनि हुँदो रहेछ। अनि त्यो भाइले आएर सोध्यो। अनि मैले यसरी बताएँ, यो चाहिँ ख्रिस्टको शिक्षा हो। हेर्नुहोस्, ख्रिस्टको शिक्षामा चाहिँ यो कुनै मान्छेको शिक्षा होइन, मण्डलीको शिक्षा होइन, यो चाहिँ ख्रिस्टको शिक्षा हो। ख्रिस्टको शिक्षामा चाहिँ मण्डलीले चाहिँ बप्तिस्मा अनि हात राख्ने काम चाहिँ मण्डलीले गर्नुपर्छ हो। तपाईँले यो गर्नु, तपाईँले यो हात रखाइको चाहिँ भएको छैन भनेको, खै त्यही त मेरो त भएको जस्तो त लाग्दैन भन्छ हो। अनि त्यसरी कहाँ तपाईँले सानोमै लिनुभयो क्या बप्तिस्मा भनेको? होइन। अन्त याद हुनुपर्ने त यसो यसरी हात राखेको। अन्त म एकखेप बुझ्छु अरे क्या उहाँले। त्यस पश्चात उनीहरूको त्यस्तो के लेखेको पनि हुँदो रहेछ नि त कुनै के। अन्तखेरि ल ठिकै छ, हामी तपाईँलाई समय दिन्छौँ, तपाईँ पक्का ब्याप्टिजमै लिन्छु भन्यो भने पनि हामी तपाईँको लागि मात्रै भए पनि दिने मण्डलीले है। अनि हात रखाइ पनि तपाईँ केही कुरोमा अन्यलमा हुनुहुन्छ भने चाहिँ तपाईँले भन्नुहोस्, तर तपाईँले के गर्नु छिट्टो खबर गर्नु, शुक्रबारभन्दा अगाडि नै खबर चाहिँ गर्नुपर्छ भन्दा उसले भोलिपल्ट नै खबर गर्यो, एकदम के गर्ने यो हात रखाइको सेवा गरिदिनुहोस् अरे। त्यस पश्चात हामीले फेरि अस्ति शुक्रबार उहाँको हात रखाइको मण्डली मिलेर वचन हेरिकन उहाँलाई फेरि त्यो गरिदियौँ। त्यस पश्चात चाहिँ उहाँ खुसी हुनुभयो। अब खुसी हुनुहुन्छ, अब मनमा केही छैन होइन, एकदम खुसी छु भनेर आँखाभरि आँसु बनाउँदै थियो क्या है। त यसरी प्रभुले सबै कुरोमा सहायता गर्नुभयो। जम्मा 6 जनाले है बप्तिस्माको कदमहरू, अब एउटालाई लेइङ अन अफ ह्यान्ड्स, 6 जना यसरी नयाँ प्रकारले उहाँहरूको जीवनमा काम भएको छ। र तपाईँहरूले यहाँहरूको लागि प्रार्थनामा याद गरिदिनुहोस् है। यो मैले अहिले 6 जनाको नाम भनेको छु है तपाईँहरूलाई, हो कि भन्नुहोस् त, प्रार्थनामा याद गरिदिनुहोस्। अनि बिचमा चाहिँ फेरि यता सियोनमा पनि जानु पऱ्यो क्या। सियोनमा चाहिँ हाम्रो तल अब चेन्नईबाट आउनु भएको साउथ इन्डियाको विश्वासीहरू, त्यहाँ चाहिँ अब सबै अलिकति उयोहरू नै इन्जिनियरहरू हो, प्रोफेसरहरू के केहरू हो त्यस्तोहरू, उनीहरू ठुल्ठुलो अब मान्छेहरू नि उनीहरू चाहिँ है। अनि त्यहाँ अन्तखेरि म त त्यो सनी ब्रदरसँग अब यसो इङ्ग्लिसमा जानी नजानी बात मार्दै थिएँ। भरे त त्यो ब्रदरले त होइन, अन्त तपाईँको त इङ्ग्लिस त एकदम सिम्पल भए पनि राम्रो छ त, यत्तिको बोल्नु भयो भने त भइगयो भन्छ हो। त्यसो म त डर लाग्छ अब बोलेको र अब बाइबलको थट्स पोखाउनु त अलिकति भिन्दै पर्छ नि त, चर्कै पर्छ हो। अब हामी सधैँ बोलिबस्दैनौँ यहाँ हो। अन्त त्यस पश्चात तर प्रभुले एकदम मण्डलीकै प्रार्थनाको उत्तरमा है प्रभुले सहायता गर्नुभयो। अनि फर्स्ट दिनमा गयौँ, अनि यसरी यस्तो कन्फिडेन्ट आएको क्या, कन्फिडेन्ट नि, है। अब बोल्दै गर्दा कतिवटा मैले चाल पाउँदैछु, या मैले यहाँ अलिकति गल्ती गरेँ भन्ने हुँदैछ, तर मलाई एकदम त्यो अप्ठ्यारो चाहिँ नलागेको क्या, एकदम कन्फिडेन्ट भएको है। त प्रभुले अद्भुत यसरी सहायता गर्नुहुँदो रहेछ हौ है। त्यहाँदेखि उसले चाहिँ तेलुगुमा अनुवाद गर्छ हो, म चाहिँ इङ्ग्लिसमा गरेँ, उसले चाहिँ तेलुगुमा अनुवाद गर्छ ब्रदर सनीले चाहिँ। भरे त्यस पश्चात सेवा सकेपछि विश्वासीहरू आउँछ क्या, त्यो ब्रदर आयो, ब्रदर एकदम धन्यवाद, तपाईँको इङ्ग्लिस एकदम सिम्पल, हामी सबैले बुझ्यौँ, हामी सबैले बुझ्यौँ, हामीले थुप्रो आशिष पायो भन्छ। म त त्यति बेला कस्तो लागेको हो। त्यहाँदेखि त अब सक्यो होला, यहाँ चाहिँ इङ्ग्लिसमा मेसेज दिए चाहिँ सक्यो होला भने त फेरि आइदिनुहोस् ल अरे, ल फेरि आइदिनुहोस्। त्यहाँदेखि फेरि अर्को पालि पनि गयौँ है। प्रभुले त्यति बेला पनि सहायता गर्नुभयो। त्यसो सेकेन्ड टाइम चाहिँ अब लास्ट होला भनेर सोच्यो, फेरि आइदिनु अरे, थर्ड टाइम पनि, अनि थर्ड टाइम पनि गयौँ। प्रभुले दुर्बलता कमजोरतामा सहायता गर्नुभयो है उनीहरू पनि। अनि उहाँले भन्दै थियो, ब्रदर अब अर्को पालि चाहिँ म यहाँ 2 वर्षसम्म बस्दैछु, 2 वर्ष बादमा चाहिँ म फेरि फर्किन्छु, इन्डिया फर्किन्छु। यसपालि चाहिँ उता नेपाली ब्रदरहरूले बोलाएको खण्डमा मलाई यहाँ आराधना उपासनामा तपाईँलाई पठाएन, अर्को पालि चाहिँ म तपाईँलाई बोलाउँछु, उता शुक्रबार पठाउँदिनँ भन्दै। अन्त मैले प्रार्थना गर्नुपर्छ ब्रदर, यो त सबै प्रभुपट्टिबाट हो भने चाहिँ हुन्छ, नभए त हुँदैन भनेर मैले भन्यो। एकदम उहाँले पनि त्यस्तो कुरा गर्नुहुँदै थियो है। जे होस् प्रभुले त्यसरी सहायता गर्नुभयो। अनि त्यहाँनिर म त छक्कै परेँ। त्यो कुवेत हेर्नुहोस् न, एउटा मुस्लिम कन्ट्री हो है, यता हेर मस्जिद, यता हेर मस्जिद, कहाँ कहाँ टाउको घुमाउनुहुन्छ त्यहीँनिर मस्जिद, कत्रो ठुलो ठुलो मस्जिदहरू छ है। तर त्यस्तो ठाउँमा पनि नि हेर्नुहोस् त, हामीले कुवेतीहरूको लागि त्यहाँको शेखहरू भन्दो रहेछ क्या, एकदम रोयल फ्यामिली, उनीहरूको लागि हामीले प्रार्थना गरिदिनुपर्छ। किन हेर्नुहोस्, कुवेतमा त म त छक्कै परेँ। भरे त्यो सियोन भन्ने जो हाम्रो मण्डली छ, त्यो मण्डलीको जो विश्वासीहरू जुट्ने जग्गा त नि कुवेत गभर्मेन्टले नै एउटा एरिया, ठुलो एरिया छुट्याइदिएको रहेछ, बार लगाइदिएको रहेछ एकदम। अनि भित्र त बिल्डिङहरू बनाइदिएको रहेछ, हेर्नुहोस् है। अनि कुवेत गभर्मेन्टले नै गार्डहरू पनि राखिदिएको रहेछ बाहिर, एकदम कस्तो अद्भुत कुरो। अनि त्यो एरियाभित्र चाहिँ के छ, यति ठुलो के अरे एरिया छ, अनि बिल्डिङहरू बनाइदिएको छ। अनि त्यहाँ चाहिँ जति क्रिस्चियन्सहरू कुवेत सिटीभित्र छ, त्यो देशमा छ, उनीहरू चाहिँ सबैजना त्यहाँ गएर के गर्नु पाउँछ, उनीहरू सेवा गर्नु पाउँछ। लु अब अरू क्रिस्चियनहरूले 25 दिसम्बर, गुड फ्राइडे सेवाहरू के के मनाउँछ नि उनीहरूले, क्रिस्चियन फेस्टिभल सबै मनाउनु दिँदो रहेछ। तर बाहिरतिर प्रचार गर्नु, ट्र्याक्स बाँड्नु, घर घरमा सेवा गर्नु चाहिँ इलिगल हो, त्यो चाहिँ दिँदैन उनीहरूले, त्यो चाल पायो भने चाहिँ पक्रिन्छ। तर उनीहरूले के गरेको छ, त्यो एउटा त्यत्रो ठुलो एरिया छुट्याइदिएको रहेछ। अरे त्यहाँ मैले भिडियो पनि लिएर आएको छु, म त कस्तो लाग्यो क्या है। अनि मैले उनीहरूलाई प्रार्थना पनि गरेँ, प्रभु आज यिनीहरूले कति ठुलो तपाईँको कामको लागि यिनीहरूले एउटा मौका दिएको छ, तपाईँले यिनीहरूलाई पनि दया गर्नुहोस्, यिनीहरूले पनि तपाईँलाई पाओस् एक दिन भन्दै प्रार्थना गरेँ क्या उनीहरूको लागि। अनि म भित्र गएँ, सियोनमा सेवा गर्नु जाँदा चाहिँ त्यहीँनिर भित्र जानुपर्ने। अरे गएको त यत्रो ठुलो गेट कि, गेटमा त come unto me all ye that labor and are of heavy labour गर्नुको लागि बुक रुम चाहिँ बन्द हुन्थ्यो। एउटा चिनोको रूपमा किन्नु पऱ्यो, केही न केही सोचेको थिएँ, त्यो चाहिँ चाँजो मिलेन। बुक रुमहरू भित्र गएको त थरी थरीको क्रिस्चियनहरू छ, निग्रोजहरू पनि छ त्यो क्या, हप्सीहरू, उनीहरू पनि रहेछ। हाम्रो साउथ इन्डियाबाट आएको अरू डिनोमिनेसनको क्रिस्चियन्सहरू सबै भित्र चाहिँ अर्कै माहौल क्या, एकदम प्रेज the lord भनिरहेको, प्रभुको कुरा गरिरहेको है। अनि त्यो कुवेतमा छु जस्तो पनि नलागेको, मुस्लिम कन्ट्रीमा छु जस्तो पनि नलागेको, माहौलै अर्को। त्यसरी उनीहरूले एउटा जग्गा राखिदिएको रहेछ। हेर्नुहोस् त कति राम्रो कुरा हो। त्यस कारण हामीले के गर्नुपर्छ, उनीहरूको लागि एकदमै प्रार्थना गरिदिनुपर्छ, ताकि प्रभुले, उनीहरू पनि अब अब्राहमको सन्तान हो नि त होइन, अनि उनीहरू त प्रभुले आशिष दिएकै जाति हो उनीहरू। यसो हेरेको कि म त यहाँको जस्तो कहाँ हो रहेछ र हो, म कस्तो रवाफ छ तिनीहरूको। अन्त आम्मा मान्छेहरू भिन्दै, त्यो केटाहरू हेर्नु लाइक लाइक अग्लो अग्लो, त्यो केटीहरू हेर्नु एकदम लाइकको त्यहाँको कुवेतीहरू है। अनि त्यो नानीहरू हेर्नु त्यो खेलाउँ खेलाउँ जस्तो नि। अब 57 60 पुग्छ त्यो के अरे गर्मी हेर्नु त, अब त्यस्तो गरममा त डढेर कालो काली हुनु पर्ने नि, कोही कालो काली छैन। हामी पो उनीहरूको अगाडि त अब 57मा बसेर आएको छ त हामी पो देख्दैछ, बुझ्नुभयो। अन्त मैले यसो सोचेँ, साँच्ची नै परमेश्वरले यिनीहरूलाई आशिष दिएकै हो, परमेश्वरले चोखो मनले आशिष दिएको यिनीहरूलाई भन्ने मलाई भित्र भएको क्या, उनीहरूको रवाफै भिन्दै एकदम। हेर्नुहोस् है, यस कारणले गर्दा हामीले उनीहरूको, अनि मैले त्यहाँनिर एउटा इजिप्सियन पनि देखेँ, मिश्री पनि देखेँ, उनीहरू पनि कस्तो लाइकको हुँदो रहेछ त्यहाँनिर। अनि त्यहाँनिर त्यसमा चाहिँ कति त्यहीँकै नेटिभहरू कुवेतिजहरूले पनि प्रभुलाई पाएको रहेछ, इजिप्सियनहरूले प्रभुलाई पाएको रहेछ, अनि तिनीहरू सबै त्यहाँ आउँदो रहेछ क्या। अनि एउटा चाहिँ रोयल फ्यामिलीको पनि मैले भिडियो खिच्दै जाँदाखेरि एउटा भाइ फर्स्टमा त चिनिनँ मैले, यसो गर्दै हेर्दै जाँदै थिएँ, भरे त एउटा भाइ आयो, त्यो भाइ आफै आयो, अब म इन्डियाबाट आएको छ भनेर आयो। भरे उसँग बात मार्दाखेरि त ऊ त एकदम रोयल फ्यामिलीको भाइ पो रहेछ है, म आएको छु यहाँ, तर मलाई चाहिँ यहाँनिर एकदम के अरे सेक्रेटरी के अरे सेक्युरिटी दिएर ल्याउँदो रहेछ क्या उसलाई चाहिँ त्यहाँ सेवामा, एकदम रोयल फ्यामिलीको हो त, हो यसरी लानु ल्याउनु गर्दो रहेछ। लाइकको भाइ छ एकजना, मोटे मोटे सानै केटा हो एकदम। हेर्नुहोस् त, त्यसरी प्रभुको काम त्यहाँनिर है आज भइरहेको रहेछ है। यस कारण हामीले सबै कुरो उनीहरूको लागि प्रार्थनामा याद गरिदिनुपर्छ। अनि अर्को एउटा सेवा चाहिँ कस्तो खालको पनि गर्नु पर्यो भने स्काइपको सेवा गर्नु पर्यो क्या। स्काइप, हामी कतिजनालाई त थाहा छ स्काइपको सेवा, तर मेरो लागि चाहिँ पहिलोचोटि कता कता सुनेको चाहिँ थिएँ, तर आफै गर्नु पर्यो, दुईचोटि गर्नु पर्यो। त्यो स्काइपको सेवा चाहिँ कस्तो हुँदो रहेछ भने अब इजरायलमा, युकेमा, अमेरिकामा, टर्कीमा, साइप्रसमा विश्वासीहरू, साउदी अरेबियामा उनीहरू के गरेको छ, एउटा टाइम हुँदो रहेछ उनीहरूको। अनि जतिजनाले यो स्काइप भन्ने यो एप्लिकेसन डाउनलोड गरेको छ उनीहरू के गर्दो रहेछ, जग्गा जग्गा कोठामा बसेको हुँदो रहेछ। अनि मेन लिड गर्ने एकजना चाहिँ अब युकेबाट गर्नुहुँदै थियो एकजना दाजुले। अन्त त्यो दाजुकोमा अब सबैको मोबाइलमा आउँछ, को को बसिरहेको छ, कहाँ कहाँ कुन कुन देशमा यो सेवामा सबै चाल पाउँदो रहेछ। अनि त्यस पश्चात त्यो दाजुले स्काइपमा भन्दो रहेछ, लु हामी आजको सेवाको समय भयो, अब हामी सेवा सुरु गर्छौँ, म यहाँ अनलाइनमा फल्ना जग्गाको जिम्मेवारी भाइलाई पनि देख्दैछु, तपाईँ त्यहाँ हुनुहुन्छ भन्छ। उता दाजु छु, जय मसीह भन्छ। जय मसीह, लु सुरुको प्रार्थना तपाईँले गरिदिनुहोस् भन्छ। भरे त ऊ कुन चाहिँ देशबाट उसले प्रार्थना गर्छ हो, हेर्नुहोस् है, उसले फर्स्टको प्रार्थना गरे, लु त्यसो अब हामी गीत गाउनेछौँ भन्छ। यता लिड गर्ने चाहिँ युकेमा छ है, अब हामी गीत गाउनेछौँ, तपाईँहरूले कुनै गीत छान्नु भएको छ कि भन्दा साइप्रसबाट एकजना बहिनीले छाने, लु गाउनुहोस्, उसले गाउँदो रहेछ, ऊ सँगसँगै सबैले गाउँदो रहेछ। फेरि अर्को गीत पनि गाउनेछौँ, कसैले छान्नुहुन्छ कि भने यता टुर्के भन्ने जग्गाबाट एकजना सिस्टरले गीत छान्नुभयो, सबैजना मिलेर गीत गायो। हो, अनि म त्यहाँ आएको छु भन्दा चाहिँ बिचरा उनीहरूले दुईपल्ट चाहिँ अब त्यो के अरे त्यसमा बोल्ने प्रभुले मलाई मौका दिनु, उनीहरूले त्यसरी चाँजो मिलाएको रहेछ। अनि त्यस पश्चात त्यो सबै गीतहरू गाइसकेपछि चाहिँ अब फल्ना जग्गाबाट आउनु भएको छ, अब हामी थोरै समय वचन सुन्नेछौँ भन्छ, 45 मिनट्सको हुँदो रहेछ। त्यस पश्चात चाहिँ एकदम बसेर चाहिँ हो वचन दिनुपर्ने, त्यसरी वचन दिनुपर्ने। अनि 45 मिनट्स भएपछि चाहिँ अनि उनीहरूले फेरि प्रार्थना गरेर प्रार्थनाको विषयहरू भन्दछ को को। अनि त्यो स्काइपद्वारा ती कुवेतमा चाहिँ 7 जनाले ग्रहण गरिसकेको रहेछ। उनीहरूले त्यो पनि एनाउन्स गर्दै थियो, यो स्काइपको मिटिङद्वारा 7 जनाले ग्रहण गरिसकेको छ भनेर नामहरू पनि भन्नुहुँदै थियो। हेर्नुहोस् त कति, अन्त मलाई खुसी लागेको क्या। भरे एकचोटि चाहिँ के भयो, फेरि फर्स्ट टाइमको चाहिँ राति 11 बजी गरेको है स्काइपको मिटिङ हो। फेरि सेकेन्ड टाइमको चाहिँ के अरे त्यो दिन त्यति बेला त हामी साउदी अरबको बोर्डरमा जाँदै थियौँ। त्यहाँ चाहिँ हाम्रो एउटा के अरे हलेसीको जिम्मेवारीको छोरा है, बुकमान दाजुको छोरा चाहिँ ग्रहणै गरेको छैन अरे। अब पहिला हामी जाँदा सानो सानो थियो, ऊ त अहिले विदेश आएर काम गर्ने पनि भइसकेको छ। अन्त मलाई चाहिँ बर्डन भयो, अरे यो केटो त यत्रो ठुलो भइसकेको छ, अहिलेसम्म ग्रहण गरेको छैन, र त्यसो भए जाउँ उसलाई गएर भेटौँ भनेर साउदी अरबको बोर्डरमा हामी त्यहाँ जाँदै थियौँ। हो, टन्टला घाम छ त्यहाँ, रुखपात त केही देख्दैन अब, हो, ओत लाग्ने जग्गा छैन, गाडीको एसीले पनि काम नगर्ला जस्तो भइरहेको छ त्यहाँनिर हो। भरे त डोलसिंह भाइले त त्यति बेला भन्छ, अहो दाजु एउटा कुरा त बिर्से। के भयो भाइ? आज त तपाईँको 1 बजी त स्काइपमा पो सेवा छ त भन्छ फेरि। हत्तेरिका, अन्त अगाडि भन्नुपर्छ, अगाडि भन्नुपर्छ नि दाजु, के गर्नु हेर्नुहोस् न, विचार हुनु म अब कम्ती उत्तरदायित्व छैन उसको पनि हो। अन्तखेरि बिर्सेछु दाजु, एकदम माफ गरिदिनुहोस् न, म त त्यस्तो खेलाइ चाहिँ कहाँ हुन्छ, आज चाहिँ तिमी आफै गर है लु म सुन्छु भनेको, होइन नि दाजु एकदम लु न भन्छ। भरे त फेरि अब ओत खोज्नु परेको कता लाग्नु अब छैन हो। भरे त्यहाँ एउटा जिम्मेवारी दाजु चाहिँ भक्त भन्ने दाजुको त्यो अफिसको अगाडि चाहिँ गाडी राख्ने यस्तो सेड रहेछ एउटा क्या हो, त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुगेर अब गाडीबाट अब फेरि स्काइपको सेवा त हो, छेउमा के अरे हाम्रो डम भाइ बसेको छ, अब मलाई अगाडि राखेको छ उनीहरूले, अरू चाहिँ पछाडि चाहिँ चारजना चाहिँ पछाडि छ हो। त्यसपछि त्यहाँ पो वचन दिनु सुरु गरेको हो। अन्त त्यो के अरे डोलसिंह भाइले चाहिँ पछाडिबाट भिडियो खिच्दैछ, भिडियो मात्रै हेर्दाखेरि त बाइबल खोलेर म त डेस्कबोर्डमा यत्तिकै गर्दै गएको निक्ल्यो। अन्त भाइ यो भिडियो त अरूले देख्यो भने त जोन भाइको पनि फुस्केछ, एक्लै बोल्ने भएछ भनेर सोच्छ है भने। अब सधैँ वचन दिँदा चाहिँ यस्तो हुन्छ नि त, अगाडि बसेको हुन्छ होइन, त्यति बेला त चारजना मात्रै सुन पछाडि बसिरहेको छ, आफू चाहिँ अगाडि। अन्त त्यसरी म्यासेज दिनु परेको अद्भुत अनुभव क्या है, 45 मिनट्सको। अनि त्यहाँ पनि त्यसरी नै सेवाहरू स्काइपमा दुईचोटि गर्नु पायौँ। अनि उनीहरू पनि खुसी भए। बादमा छुट्टिने बेलामा सबैले जय मसीह भन्दो रहेछ त्यहीँनिर है, तर डिफ्रेन्ट ठाउँमा बसेको छ उनीहरू होइन त। यो पनि कति राम्रो एउटा यो नेटको नि एउटा के प्रपर युज क्या है, कति राम्रो। यसलाई मिसयुज यसलाई धेरैचोटि हामी गर्छौँ, तर त्यहाँनिर देख्छौँ कति राम्रो प्रकारले उनीहरू, किनभने उनीहरूको अब साइप्रसमा उनीहरू दुई तिनजना दिदीबहिनी हुन्छ, त्यहाँ मण्डली छैन हो। हेर्नु त बिचराहरूलाई के गर्ने अब त्यहाँ। अनि उनीहरू त्यहाँ जिउँदो पानी पुग्छ, त्यो पढ्छ है। अनि यो स्काइपको सेवाद्वारा उनीहरू के हुन्छ, एकदमै उनीहरू सबै फेरि सङ्गतिमै छु जस्तो हुँदो रहेछ क्या उनीहरूलाई। त यस्तो प्रकारले पनि उनीहरूले त्यहाँ सेवा गरिरहेको रहेछ है। यो तपाईँहरूको जानकारीको लागि, कति त उनीहरूलाई थाहा थियो होला है, थाहा नहुनेहरूलाई हामीले प्रार्थना गरिदिउँ ताकि प्रभुले उनीहरूलाई के गरेका हुन्, सम्हालेर राखेका हुन्। त यस्तो प्रकारले यो सबै सेवकाहरू त्यहाँनिर प्रभुले गर्ने मौका दिनुभयो। अनि त्यहाँ साउदी बोर्डरमा पनि प्रभुले लानुभयो, तर त्यो भाइलाई चाहिँ त्यहाँ हामीले भेटेनौँ है, त्यो भाइलाई भेटेनौँ। एकदमै गरम, एकदमै गरम भएको खण्डमा अब त्यहाँ म एकछिन निक्लेर चाहिँ फोटो चाहिँ खिचिराखौँ न, यहाँसम्म प्रभुले आउने मौका दिनुभयो भनेर बाहिर फोटो खिच्ने निक्लेको, आमामामा हुरुरुरुरुरुरु गरेर त यो लुगा त एकैछिनमा रन्केर चाहिँ अब चाहिँ भ्याट गरेर आगो पो लाग्छ कि जस्तो भएको, यस्तो साह्रो गरम क्या अब, आमामा हतार हतार भित्र पसिहाल्यो, यस्तो डरलाग्दो गरम है। अनि त्यस्तो गरम जग्गामा प्रभुको छोराछोरीले त्यहाँनिर है मेहनत गरिरहेको छ। उनीहरूलाई कति गाह्रो रहेछ क्या त्यहाँ। अब यताबाट जाँदाखेरि चाहिँ परे त कुवेतमा छ, कुवेतमा, मेरो छोरा कुवेतमा छ भन्छ हो, तर त्यहाँ छोरा चाहिँ 57 डिग्रीले सेकिएको चाहिँ कसले देख्ने त्यहाँ। आम्मामामा, बुझ्नुभयो कति गाह्रो छ त्यहाँनिर, आम्मामा है, सेवा गर्नु कति गाह्रो छ। अनि हाम्रो यो डोलसिंह भाइ बिचरा त्यहाँको जिम्मेवारी क्या, उसको कस्तो खालके सेवा नि अब, उसको चाहिँ आफ्नै ट्याक्सी रहेछ कि, ट्याक्सी कुदाउँदो रहेछ। अब कम्पनीतिर काम गऱ्यो भने त अब कम्पनीको अन्डरमा हिँड्नु पर्यो हो, तर उसले चाहिँ प्रभुको सेवाको लागि उसले ट्याक्सी कुदाउँदो रहेछ क्या। हेर्नुहोस् है, पहिला बेरेकामा पनि त्यस्तै थियो नि प्रभुको दास हाम्रो रूपस बेना, हाम्रो फिलेमनको आपा, हेर्नुहोस् त उहाँले के गर्नुहुन्थ्यो त्यो समयमा ग्रेजुएट गरेको मान्छे हो है, तर सेवाको लागि नि उहाँ एउटा घडीवाला हुनुभयो, घडीवाला त्यो समयमा ग्रेजुएट गरेको है, तर ठाडो लाइनमा घडीवाला रुचाउनु भयो उहाँले। के को लागि, किन? त्यति बेला उहाँले काम पाउने थियो, तर उहाँले सोच्नुभयो यो प्रभुको सेवामा त फुत फुत निक्लेर पो जानु पर्दो रहेछ।
यो सरकारी काम गऱ्यो भने त के हुन्छ, बाधा हुने रहेछ। ठिक छ, म सबले घडीवाला भन्नुहोस् न, केही छैन, तर म मेरो प्रभुको सेवा गर्छु भनेर एउटा घडीवाला हुन रुचाउनु भयो। अनि मेरो आपा जानुहुन्थ्यो, भनिस् लु जानुपर्छ, हुन्छ मामा, ठक्क आएर लगाइहाल्छ अब होइन त, ताला लगाइहाल्यो दोकानमा, दुईजना हिँडिहाल्यो। हो त्यस्तो प्रकार। अनि यो डोलसिंह भाइ पनि त्यस्तै दर्शन क्या, उसको ट्याक्सी रहेछ कि। अनि उसको काम कस्तो, अब शुक्रबार आराधनाको लागि भेला हुन्छ नि त्यहाँ होइन, आराधनाको लागि भेला हुँदाखेरि ऊ त बिहान 2 बजी उठ्दो रहेछ है। त्यस पश्चात आमामा त्यहाँनिर फेरि गाडी चाहिँ 4वटा लेन, यता 120 स्पिडमा कुद्ने, 100, यता 80, यता फेरि 120, अन्त 120 स्पिडमा कुदेर जाँदाखेरि चाहिँ 2 घन्टा लाग्छ हेर्नुहोस्। त्यति त्यो जारा भन्ने जग्गाहरू, त्यहाँनिर हाम्रो विश्वासीहरू छ, के गर्छ त्यो विश्वासीलाई लिनु जाँदो रहेछ है। जाँदा 2 घन्टा, आउँदा 2 घन्टा, त्यत्रो स्पिड हिँड्छ है। गयो त्यो विश्वासीहरूलाई लिएर आयो, अनि स्याघरमा राखिराख्यो। फेरि त्यहाँ वरिपरिको 1 घन्टा 1.5 घन्टा लाग्छ। अब फोन गरेर सोद्धा के भयो तिम्रो छुट्टी मिल्यो आज, छुट्टी मिल्यो, सबलाई सोद्दो रहेछ। अनि जसको छुट्टी मिल्यो उनीहरूलाई भन्दो रहेछ, ल बस्दै गर म लिनु आउँदैछु। भरे फेरि त्यहाँ जाँदो रहेछ क्या। अनि को को छ सबलाई भेला गरेर लिएर आउँदो रहेछ। कस्तो खालके क्या उसको नि। अनि त्यहाँनिर कति अब दाजुभाइ दिदीभाइ नेपालकोहरू भर्खर आएको हुन्छ नि त। अब त्यत्रो ठुलो सहरमा कुन चाहिँ स्ट्रिट हो, कुन बस नम्बर कति हो, न भाषा मिल्छ हो, उनीहरू त पुरा अल्मलिन्छ। अनि सुरु सुरुमा भाइले यसरी पुरा गर्दो रहेछ, अनि बादमा चाहिँ बिस्तारै उसले चिनाइदिँदो रहेछ, यो स्ट्रिट, यो बस या चढ्यो भने तिमी त्यहाँ पुग्छौ, त्यहाँबाट यति नम्बर बसमा त्यहाँ पुग्छौ, हो यसरी चिनाइदिँदो रहेछ बिस्तारै गरेर क्या। तर यो भाइको चाहिँ यति साह्रो उसको डेडिकेसन मलाई साह्रो खुसी लाग्यो क्या। अब त्यति मात्रै हो, ल्यायो, सेवा सक्यो। सेवा सक्ने बित्तिकै फेरि 2 घन्टा फेरि पुऱ्याउनु जानु पर्यो, फेरि आउँछ, अरू बसिरहेको हुन्छ राति 11-12 बजीसम्म, फेरि उनीहरू सबलाई घर घरमा पुऱ्यायो। ऊ आउँदा त बिहान 2-3 बज्दो रहेछ बिचरा है। त्यस्तो प्रकारले त्यो जग्गामा, त्यस्तो गरमको जग्गामा त्यहाँको जिम्मेवारी उनीहरूले त्यस्तो प्रकारले के गरिरहेको छ, प्रभुको छोराछोरीहरूको स्याहार सुसार है उनीहरूले गरिरहेको छ। हाम्रो भाइ डोलसिंह, तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। अनि अर्को दाजु हुनुहुन्छ, हाम्रो भक्त दाजु हुनुहुन्छ है, यो दाजुले पनि उहाँहरू सहयोगी सहायता पुर्याउनेहरू। अनि हाम्रो डम भाइ, हाम्रो आजको तेज भाइ, यिनीहरू छ है। यहाँहरू मिलेर यसरी त्यहाँनिर सेवाहरू यहाँले गरिरहनु भएको छ। त यहाँहरूको लागि हामीले के गरिदिनुपर्छ, एकदमै हामीले प्रार्थना गरिदिनुपर्छ। त यसरी प्रभुले यो सबै कुरोमा सहायता गर्नुभयो। अनि उनीहरूले एउटा उयो पनि दिए है, के अरे त्यहाँ चाहिँ खानापिना चाहिँ राम्रो क्या एकदम। म त जोगिँदा जोगिँदा भएको हो, परदेशमा बिमार भयो भने अप्ठ्यारो हुन्छ हो। सबै हाम्रो नेपालको दाजुभाइहरू होटेलको एकदम खाना पकाउने क्या सेफहरू एकदम है त्यस्तो रहेछ। खाना त एकदम मिठो मिठो बनाएर दिने। अनि म चाहिँ अब एभोइडै गर्ने, एक दुईवटा मात्रै खाने। भरे एक दिन चाहिँ दाजु तपाईँलाई हामी आज बट्टै चरा खुवाउने अरे क्या, बट्टै चरा। अरे म त बट्टै चरा इजरायलीहरूलाई खुवाएको थिएँ नि प्रभुले, इजरायलीहरूलाई खुवाएको थिएँ नि, थाहा छैन बट्टै चरा हो त्यो। ओहो भाइ बट्टै चरा खुवाएर म पनि गनगनाउनु सुरु गरेँ भने त अप्ठ्यारो हुन्छ त भनेको। त्यसले बट्टै चरा पनि ल्याएर यिनीहरूले बनाएको थियो है प्रभुले। अन्त मलाई त्यस्तो लागेको नि, कस्तो मिठो हुँदो रहेछ बट्टै चरा हो। अन्त मलाई चाहिँ भएको यस्तो मिठो खानु दिँदा पनि यो इजरायलीहरू किन गनगनाएको हो, अन्त यो गनगनाउनुलाई चाहिँ जति गर्दा पनि नहुने रहेछ भन्ने भएको है। कति मिठो हुँदो रहेछ र पनि इजरायलीहरू कति गनगनाएको थियो होइन। हेर्नुहोस् त, यस कारणले गर्दा प्रभुले सबै कुरोहरूमा सहायता गर्नुभयो। अनि त्यस पश्चात यताउता भिजिट, उनीहरूको सेवाहरू कटेज मिटिङ त राति हुँदो रहेछ अब, हो 10 बजी 11 बजी 12 बजी हो। कतिजना आउँदैछ भन्छ, ड्युटीबाट आउँदैछ भन्छ। अब कहाँबाट ड्युटीबाट घर आइपुग्दाखेरि त एकदम ढिलो भइहाल्ने, उनीहरूलाई पर्खिनु पर्ने है। त उनीहरूको यति साह्रो क्या वचन सुन्ने तृष्णा, सङ्गतिको तृष्णा, उनीहरूको यति साह्रो क्या यो चाहिँ अद्भुत, त्यस्तो जग्गामा बसेर पनि है, त्यस्तो जग्गामा बसेर पनि उनीहरूलाई त्यो आत्मिकी कुरोको तृष्णा चाहिँ यति धेरै रहेछ क्या है, कति राम्रो कुरा हो। अनि त्यसरी त्यहाँनिर राति राति पनि सेवा सङ्गति घर फर्केर आउँदा त 1-2 बज्ने क्या त्यस्तो है। र प्रभुले तपाईँहरूको प्रार्थनाको उत्तरमा साथ गर्नुभयो। तुच्छलाई अब मेरो यो हाई प्रेसर पनि है, तर प्रभुले सबै कुरो पनि कन्ट्रोलमा राखिदिनु भयो। एक खेप मात्रै कपाल दुख्यो त त्यो पनि ठक्कै प्रभुले ठिक गरिहाल्नुभयो। अनि गरमले गर्दा खुट्टाहरू निकै सुन्निँदै थियो, तर प्रभुले एकदम साथ गर्नु, त्यहाँ प्रभुको जनहरू सुर्ता गरेर घरि के लगाइदिन्छ, म चाहिँ अप्ठ्यारो लागेर होइन यसो गर्नुपर्छ भन्छ हो आम्मामा है, यति साह्रो चिन्ता क्या उनीहरूलाई, माया उनीहरूको है। त्यसरी प्रभुले सबै कुरोमा सहायता गर्नुभयो। अनि जानी नजानी सकि नसकी यो सेवालाई पुरा गर्न दिनुभयो। तपाईँहरूले लगातार प्रार्थना गरिदिनु भयो। यो सबैको लागि तपाईँहरूलाई धन्यवाद छ। अनि त्यस पश्चात अब यता फर्क्यौँ है। अनि भाइहरूले एयरपोर्टसम्म पुर्याउन आए। अनि कुवेतबाट अहमदाबाद, अनि अहमदाबादबाट फेरि यता उयसमा आइपुग्यौँ, के अरे कोलकातामा आइपुग्यौँ। अनि राति आइपुगेको, अब कहाँ जाने, जाँदाखेरि चाहिँ म कोलकातामा टाइम निकै थियो र बुनु बहिनीलाई पनि हेर्नु गएँ है, गएर आएँ। अब आउँदाखेरि चाहिँ सोच्नु त सोचेँ मैले, अब बिमारी त्यहाँ छ, अब कहाँ राति आउँदो 11 बजी, अन्त कहीँ गइनँ। अनि प्रभुले त्यहाँ पनि अगुवाई गर्नुभयो है। त्यहाँनिर के अरे यो रिटायरिङ रुम हुँदो रहेछ क्या एयरपोर्टभित्र नै। अनि त्यहाँनिर राम्रो कोठाहरू रहेछ, त्यहाँनिर प्रभुले प्रबन्ध गरिदिनु भयो। त्यहाँ बसेर चाहिँ अनि भोलिपल्ट यता आउनुपर्ने। फर्स्ट मेरो 2 बजीको फ्लाइट त मिस भयो नि, अब मान्छे अलिक ढिलै ढिलै छु म हो। भए त त्यो रिटायरिङ रुममा त एउटा ढाकाको मान्छे पनि थियो कि, ऊ चाहिँ बिहान 4 बजी गइगयो। अन्त ऊ हुन्जेलसम्म चाहिँ एउटा रुममा सेयरिङमा हामी मिलाएर बसेको। अन्त ऊ हुन्जेलसम्म चाहिँ मलाई निन्द्रै लागेन क्या। अब ऊ बिहान 4 बजी जाने, म चाहिँ भुस भयो भने त यो मान्छे के हो कसो भन्ने भयो कि, भए त निन्द्रै लागेन हो। अन्त त्यो मान्छे बिहान 4 बजी गएपछि चाहिँ मजाले रुम के अरे बोल्ट गरेर चुक्कु लगाएर मजाले सुतेँ क्या। भए त 10 बजी पो उठेछु म त हो। अब 2 बजीको फ्लाइट छ, त्यहाँदेखि नुहाइ धुवाइ गर्दा के गर्दा त म त अब डोमेस्टिक हो, यहीँ त हो, अब एयरपोर्टभित्रै छ, यहीँ हो भनेर 45 मिनट्स अगाडि पुगेछु। भए त त्यो लगेज चेकिङ गर्ने टाइम ओभर पो भएछ। ला तपाईँको त लगेज चेकिङ गर्ने टाइम ओभर भयो, अब तपाईँको फ्लाइट यो त हुँदैन, नेक्स्ट फ्लाइटमा गर्नुपर्छ अरे। अन्त कति बजीको हुन्छ भनेको 4 बजीको अरे, अस्ति सन्डे, अस्तिको सन्डे 4 बजी। ल हुन्छ त्यसो भने त्यसमै गरिदिनुहोस् न भनेर भने। अन्त अब उताबाट विश्वासीले के के कुनी के अरे हालिदिन्छ हो, 20 केजी पो ज्यादा, इन्टरनेसनलमा 30 केजी मात्रै दिन्छ, यता डोमेस्टिकमा त 15 केजी मात्रै हो। मेरो त त्यसो गर्दाखेरि त निकै पो लोड ज्यादा भयो। फेरि 1 केजीको 400 रुपियाँ तिर्नुपर्ने अरे। म त्यसो गर्दा झन्डै 8000 जस्तो तिर्नुपर्छ। अन्त त्यतिलाई ठिकै भयो। फेरि उता फोन गरेँ, के अरे हाम्रो भाइलाई, जयबुत भाइलाई फोन गरेँ कुवेतमा, भाइ यो यस्तो यस्तो छ, उताबाट त उसले मिलाइदिएको थियो, दाजु म मिलाइदिइहाल्छु केही छैन भने। फेरि यता त मान्दैन, फेरि भाइलाई फोन गर्दाखेरि भाइले मिलाइदिनु भयो। अनि बिहानको फ्लाइट मिस भएको पनि ठिकै भएछ, किनभने बिहान चाहिँ उसको ड्युटी थिएन रहेछ, भरे बेलुकाको चाहिँ उसको ड्युटी थिएछ क्या। भरे उसले भन्दै थियो दाजु तपाईँको अगाडिको फ्लाइट मिस भएको पनि राम्रै भयो भनेर भन्नुहुँदै थियो। अन्त मैले म्यासेज पनि पठाएको थिएँ, मेरो मिसेस र अर्पण आएको थियो लिनुको लागि, उनीहरू बागडोग्रा सेवामा बस्यो, अर्पणलाई त्यति बेला बागडोग्रामा वचनको सेवाहरू गर्नु पनि परेछ है। अनि मैले म्यासेज पठाएको थिएँ, मेरो फ्लाइट मिस भयो है, अब अर्को फ्लाइटमा आउँदैछु, अन्त रोमी 8:28 भनेर लेखेको थिएँ क्या है। प्रभुले केही न केही गर्नुहुन्छ नि त, त्यत्रो प्रार्थना गरिरहेको छ मण्डलीले, त्यसै त किन त्यो फ्लाइट उयो हुन्छ हो। त प्रभुले सब कुरोमा सहायता गर्नुभयो। अनि हामी बेलुका यहाँ आइपुग्यौँ, राति आइतबारको बेलुका 9:30-10 बजेको थियो यहाँ गान्तोक आइपुग्दाखेरि। त यसरी प्रभुले सबै कुरोमा प्रभुले के गर्नुभयो, सहायता गर्नुभयो। यो सबै प्रभुले अब है तपाईँहरूको प्रार्थनाको उत्तरमा हो। अनि मैले उताबाट फोनहरू पनि गरेँ, गर्दा कतिजनालाई फोन कतिले उठाउनु भएन, कतिले उठाए। अनि उहाँहरूले पनि प्रार्थना गरिदिइरहेको छौँ तपाईँको लागि। अनि कतिजनाले भोइस म्यासेजहरू हामी अनिता दिदीले पनि पठाउनु भएछ, यसो सुने है, एकदम खुसी लाग्यो। कतिजनाले त्यसरी तपाईँहरूले फोनहरू गर्नुभयो, भोइस म्यासेजहरू पठाउनु भयो है। त प्रभुलाई धन्यवाद छ।
त यसरी प्रभुले सहायता गर्नुभयो है। अब यहाँ अघि हामीले पढ्यौँ, यो मान्छेको केही पनि होइन, यो प्रभुले एउटा गर्नुभएको काम मात्रै हो है। हामी त एउटा अनप्रफिटेबल सर्भेन्टहरू हो, हामी त के गर्न सक्छौँ होइन। तर प्रभुले के गर्नुभएको हो, आज एउटा सौभाग्य दिनुभएको हो। मेरो आपालाई पनि अब हङकङबाट कति जग्गाहरूबाट चाहिँ बोलाउँथ्यो, तर आपाले कहिले पनि बाहिर जाने चाहिँ साह्रो इच्छा गर्नु भएन। होइन, ठिकै छ, म चाहिँ यहीँ भित्रै बस्छु, यहीँ भित्रै बसेर म मण्डलीसँग ठिक छ, बाहिर जानेर जाउँ, प्रभुको सेवा गरौँ भनेर उहाँले पनि भन्नुहुन्थ्यो। लुकाको किताब 17 अध्यायको 10 पद लु पढौँ त, म यति भनेर राख्छु त प्रभुले हामीलाई सहायता गरेका हुन् है। लुका 17 अध्यायको 10 पद लु पढौँ। लुका 17:10। So likewise ye, when ye shall have done all things which are commanded you, say, we are unprofitable servants, we have done that which was our duty to do. पढिदिनुहोस् त भाइ।
यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अह्राइएका सबै कामहरू गरिसक्छौ
तिमीहरूलाई अराएको सबै कामहरू गरिसक्छौ तब भन,
तब भन, हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो
हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो
त्यही मात्र हामीले गरेका छौँ।
त्यही मात्र हामीले गरेका छौँ है। यसकारण है हामीलाई यसमा केही भन्नु छैन, हामी एउटा अनप्रफिटेबल है निकम्मा दासहरू मात्रै हो है। प्रभुले भन्नुभएको कति कुरो अझै गर्नु सकेनौँ पनि, यो पक्का हो है। त हामीले एउटा हाम्रो कर्तव्य मात्रै पुरा गरेका छौँ। त प्रभुले तपाईँहरूलाई म पर्सनली सबैलाई म प्रभुमा भएर प्रभुलाई अनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले मेरो लागि प्रार्थनामा याद गरिदिनु भयो। र प्रभुले तपाईँहरूलाई पनि साथ यो कुराद्वारा पनि तपाईँहरूले निश्चय आशिष पाउनुभएको छ। अनि उता कुवेतको कफर्नौम है, मण्डलीको नाम चाहिँ कफर्नौम मण्डली हो। अनि यो कफर्नौम मण्डलीबाट पनि तपाईँहरू सबैजनालाई जय मसीह पठाउनु भएको छ। ल जय मसीह। ल प्रभुले यो सेयरिङमा आशिष दिएका।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।